कार्यालयको प्राङ्गण भाटाचौरमा यस सामुदायिक भवन भाटाचौरमा यस सामुदायिक वनको आर्थिक वर्ष 2079-80 र 80-81 मा भएको प्रगति बारेमा र भावी कार्यनीति तथा आगामी कार्यक्रम आम उपभोक्ताहरूलाई जानकारी गर्ने उद्देश्यले यो साधारण सभा तथा अधिवेशन आयोजना गरिएको छ। र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई यस सामुदायिक वनको तर्फदेखि र म सञ्चालक युवराज विश्वकर्माको तर्फदेखि हार्दिक हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो सैनामैना नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री फणेन्द्र प्रसाद शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि सैनामैना नगरपालिका उपप्रमुख श्री बिना राणाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन, आएपछि मैले फेरि उहाँलाई जोड्नेछु। र विशिष्ट अतिथिको रूपमा डिभिजन वन कार्यालय रूपन्देहीका कार्यालय प्रमुख श्री प्रवीण बिडारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बुटोल सभा हल तथा प्रदर्शनी केन्द्रका प्रमुख श्री धर्मेन्द्र पन्थीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्ति समाज मानव अधिकार तथा शान्ति समाज पूर्व केन्द्रीय सभापति गोविन्द खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा नेपाली काङ्ग्रेस नगर सभापति रणबहादुर खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमाले नगर कमिटी अध्यक्ष चेतनारायण नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा माओवादी केन्द्र अध्यक्ष नारायण महतज्यूलाई अतिथिको आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष राजबहादुर छेत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। इगुरिया सामुदायिक वन पूर्व अध्यक्ष श्री बुद्धि प्रसाद नेउपानेज्यूलाई अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आँपखोला खानेपानी अध्यक्ष तथा इगुरिया सामुदायिक वन पूर्व अध्यक्ष श्री धर्मगत बस्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुधराक्षे देवीथान खानेपानी सचिव मोहननाथ बेलबासेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रामपुर माध्यमिक विद्यालयका अध्यक्ष श्री विष्णु प्रसाद पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शहीद नारायण श्री यदुलाल पन्तज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। इगुरिया सामुदायिक वन पूर्व सल्लाहकार संयोजक श्री शिवराज नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। परुवा सामुदायिक वन अध्यक्ष श्री गोपाल आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलमला सामुदायिक वन अध्यक्ष श्री तुलसी पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। परपानी सामुदायिक वनका अध्यक्ष श्री चन्द्र अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सैनामैना वडा नम्बर 6 का सदस्य श्री जगप्रसाद पोखरेलज्यूलाई परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आयोजक टिममै हुनुहुन्छ। र सैनामैना नगरपालिका वार्ड नम्बर 8 का सदस्य श्री नारायण प्रसाद नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिका वार्ड नम्बर 8 का सदस्य श्री ईश्वरी भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मलमला एकीकृत सामुदायिक विकास कोषका अध्यक्ष श्री पदम प्रसाद पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सरस्वती कुण्ड बोलबाम मन्दिरका अध्यक्ष श्री ज्ञान प्रसाद खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र कर्मचारी पितम्बर।
पितम्बर सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। उपभोक्ता आमा बुवा दाजुभाइहरूलाई यथास्थानमा चिसो छ समय, तर धैर्य धारण गरेर यथास्थानमा बसिदिनु होला, बस्नुहोला। उहाँहरूलाई यथास्थानमा बस्न हार्दिक अनुरोध गर्दछु र मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको राष्ट्रिय गान तथा नगर गानमा सरिक भइदिनको लागि हाम्रा अतिथिहरू उपभोक्ता सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, दुध राछ बर्रो हार सालझन्डीको रथ, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। छैन मैना, छैन मैना, छैन मैना, छैन मैना।
श्री रामप्रसाद थारू सरलाई मैले देखिरहेको छु। स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हाम्रो छिमेकी सामुदायिक वनका अध्यक्ष चन्द्र अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हाम्रो बिरुवामा पानी राखेर कार्यक्रमको उद्घाटन गर्नेछ। यसमा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई मैले हार्दिक अनुरोध गरे। समितिका सदस्य आशिष पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका सचिव युवराज विकज्यू। आज यस इगुरिया सामुदायिक वनको 11औं साधारण सभा तथा 5औं अधिवेशनको अध्यक्षको आसन गरिरहनुभएका यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि रूपमा पाल्नुभएका नगर प्रमुख श्री फरेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि रूपमा पाल्नुभएका श्री बिना राणाज्यू, त्यस्तै विशिष्ट अतिथि रूपमा पाल्नुभएका डिभिजन वन कार्यालय प्रमुखज्यू, त्यस्तै गरी विशिष्ट अतिथि रूपमा पाल्नुभएका सब डिभिजन कार्यालय मुर्गियाका प्रमुखज्यू, त्यस्तै वार्ड नम्बर 6 का श्रद्धेय अध्यक्ष गोपाल पोखरेलज्यू, वार्ड नम्बर 8 का वडा अध्यक्ष बुद्धिराम चौधरीज्यू, राजनीतिक दलका सम्पूर्ण अध्यक्ष तथा सभापतिज्यूहरू, पत्रकारज्यूहरू, त्यस्तै गरी इलाका प्रहरी कार्यालय सालदन्नीका इन्सपेक्टर श्रद्धेय खगेन्द्र अधिकारीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणलाई र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फदेखि र यस संस्थाको तर्फदेखि हार्दिक नमस्कारसहित स्वागत गर्न चाहन्छु। साँच्चै नै आज हाम्रो 11औँ साधारण सभा तथा पाँचौँ अधिवेशन हामी भव्य रूपमा र सभ्य रूपमा सफल पार्न गइरहेका छौँ। यहाँहरूको अमूल्य समय दिएर आज यस कार्यक्रममा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण वक्ताज्यूहरूलाई मैले फेरि पनि हृदयदेखि मेरो तर्फदेखि र संस्थाको तर्फदेखि हृदयदेखि धन्यवाद दिँदै यस कार्यक्रममा फेरि पनि स्वागत गर्दै मेरा शब्दमा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ। यसमा मैले हाम्रो यस संस्थाका अध्यक्ष पूर्णबहादुर विकज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस हाम्रो इगुरिया सामुदायिक कार्यक्रमका प्रमुख अतिथि सैन्य नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यसै कार्यक्रममा पाल्नुभएका आम उपभोक्ताज्यूहरू, साथै आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, यस इगुरिया सामुदायिक वन ऐतिहासिक नगरी बुटोलदेखि 18 किलोमिटर पश्चिम पर्यटकीय स्थल भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 20 किलोमिटर उत्तरमा रहेको यस सामुदायिक वनमा पूर्व क्षेत्रमा मलमला सामुदायिक वनको सिमाना, पश्चिममा एकीकृत तालिम केन्द्र, पूर्वी सिमाना पाल्पा जाने बाटो, उत्तर तुसारे रानीवन रिपधारा र दक्षिणमा सैन्यबैना 6 को आबादी क्षेत्रभित्र 487.20 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यस वनमा हाल 1128 घरधुरी उपभोक्ता रहेको बेहोरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। र यस सामुदायिक वनलाई बचाई जनताको सुख दुःखमा उपयोग गर्न 2054 सालदेखि 59 सालसम्म बुद्धिराम नेउपानेको र 2059देखि 2063सम्म धर्मबहादुर बस्यालको अध्यक्षतामा र 2063देखि 66 सालसम्म अमरबहादुर सापकोटाको अध्यक्षतामा तसर्थ समितिको रूपमा काम भएको हो। र 66 साल 12/8 श्यामबहादुर विकको अध्यक्षतामा व्यापक भेला गरी चोलाकान्त भट्टराईको अध्यक्षतामा 23 सदस्य समिति गठन गरी 2067 पौष 21 गते यस वनलाई सामुदायिकमा परिवर्तित रूपमा दर्ता गराई विभिन्न अवरोध पार गरी 2072 साल पौष 14 गतेसम्म सञ्चालन भएको थियो र 2072 साल पौष 14 गतेदेखि 2077 9/18 सम्ममा केशव नेउपानेको अध्यक्षतामा र मिति 2077 9/18 गते म पूर्णबहादुर विकको अध्यक्षतामा समिति गठन भई कार्य सञ्चालन हुँदै आएको बेहोरा जानकारी गराउन चाहन्छु। यस सामुदायिक वन क्षेत्रभित्र ऐतिहासिक मन्दिर मलमला तथा मलमलचौरा बाबा, साथै शिवालय मन्दिर, सरस्वती कुण्ड बोलबम शिवालय मन्दिर, गोरखनाथ मन्दिर, वैष्णोदेवी मन्दिर, गणेश मन्दिर, रैनादेवी मन्दिर रहेका छन्। यस वनमा साल, सिसौ, खयर, आँप, बगाइनो, धाइरो, वन धाइरो, साज, बाँझी, भर्लो, इमिली, अमला, सत्यसाल क्रम साथै अन्य धेरै प्रकारका रुखहरू रहेको पाइन्छ। यस सामुदायिक वनमा बाघ, भालु, चितुवा, जरायो, बँदेल, खरायो, दुम्सी, स्याल, कालिज, भँगेरा, मयुर, काग जस्ता वन्यजन्तु तथा पशुपन्छीहरू रहेको पाइन्छ। यसै समूहभित्र इगुरिया नगर, 3वटा मावि, यस्तै थुप्रै आमा समूहहरू, सहकारी संस्थाहरू, 3वटा सभा हल, अपाङ्ग बाल मन्दिर रहेका छन्। यसै रहेका छन्। वनको क्षेत्रफल धेरै भए तापनि धेरै जसो ठाउँमा उत्तरतर्फ खुल्ला डाँडा भएको तथा बाँझो रहेको छ। तर यस वनको दक्षिणतर्फ समतल ठाउँमा हजारौँ बिरुवा रहेका छन्। साथै पटना, चन्द्रदमात, बालौटे, वैकुण्ठपुर एरियामा नयाँ वृक्षारोपण गरिएका रुखहरू हुर्कँदै गएका छन् र हाल भएका बिरुवालाई संरक्षण गर्न सकियो भने पनि भविष्यमा राम्रो हुने देखिन्छ। श्री जनकल्याण माविको समग्र टिमले विद्यालयको हक भोगमा रहेको र हाल सामुदायिक वनको भवन निर्माण भएको जग्गा यहाँका उपभोक्ताहरूको माग र आवश्यकतालाई महसुस गरी विद्यालयले जग्गा उपलब्ध गराई पछि 2074 सालमा भवन निर्माणको कार्य सुरु गरी आज यो अवस्थामा ल्याइ पुर्याएको छौँ। यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था एवं महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र श्री इगुरिया सामुदायिक वनले यस वर्ष गरेको केही कार्यहरू भन्न चाहन्छु। र 1 नम्बरमा विभिन्न समयमा दाउरा खुलाई उपभोक्तालाई वन प्रवेश अनुमति दिई सहज दाउरा उपलब्ध गराइएको छ। र 2 नम्बर आगो लागेको नियन्त्रण गर्न अग्निरेखा निर्माण गरिएको छ। 3 आफ्नो सामुदायिक वन क्षेत्र उपभोक्ताहरूलाई मृत्यु संस्कारमा अन्तिम दाह संस्कारका लागि प्रति केजी रु 5 का दरले दाउरा उपलब्ध गराउँदै आएको विपन्न परिवारलाई मृत्यु संस्कारमा निःशुल्क उपलब्ध गराइएको छ। 4 जिल्ला वन सब डिभिजन कार्यालय सैन्य नगरपालिका सुरक्षा निकाय समुदायको आयोजना तथा सहयोगमा वन डढेलो तथा जनचेतनामूलक कार्य सञ्चालन गरिएको छ। खाली रहेको वन क्षेत्र शान्तिपुर सुखौरा तथा मौघारीमा वृक्षारोपण गरिएको छ। वन कार्य योजना नवीकरण गरियो। नयाँ घाटगद्दीमा तारबार टससहित दुईवटा कोठा र टोयलेट निर्माण गरिएको छ। छिटो र सजिलोसँग कटान होस् भनी काठ काट्ने मेसिन खरिद गरिएको छ। हाम्रो सामुदायिक वनले आफ्नो कार्यक्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्दै आइरहेको छ। 10 उपभोक्ताहरूलाई चिरान काठ ग्रेड अनुसार 2800 र 2600 2400 प्रति किफुट बिक्री वितरण गर्दै आएको, साथै गोलिया काठ प्रति किफुट 1500मा उपलब्ध गराइएको छ। जिल्ला वन कार्यालय सब डिभिजन वन कार्यालय मुर्गियाको अनुमति लिई वन कार्यालयको रेखदेख तथा सहयोगमा काठ दाउरा निकासी गरी उपभोक्तालाई बिक्री वितरण गरेको विवरण लेखा परीक्षण प्रतिवेदन रहेको बेहोरा जानकारी गराउन चाहन्छु। 12 विगत वर्ष 2080-81 80 1 महिना 16मा साधारण सभा गरिएको तर आर्थिक वर्ष पुरा नभएकोले 79-80 को लेखा परीक्षण बाँकी नै रहेको हुँदा 79-80 साथै 80-81मा भए गरेका आम्दानी तथा खर्च लगायत कार्यहरू अनुमोदनको लागि यस सम्मानित सभामा साधारण सभा तथा अधिवेशनमा पेश गरेको छु। र इगुरिया सामुदायिक वनका भावी कार्ययोजनाहरू: 1 अग्निरेखाको स्तर उन्नति गर्ने, 2 इगुरिया नदी किनार जङ्गलको समूह ठाउँमा वनभोज कार्यक्रम स्थल निर्माण गर्ने, 3 घुम्ती कोषको रकम वृद्धि गरी 5 लाख पुर्याउने र नियमअनुसार वितरण गर्ने, 4 यस सामुदायिक वनबाट अन्य राम्रा सामुदायिक वनहरूमा गई राम्रा कुराहरू सिकी यस समूहमा ल्याई अझ राम्रो काम गर्न सकिने भएकोले अध्ययन अवलोकन भ्रमण गर्न आवश्यक ठानी बजेटको प्रस्ताव पेश गरेको छु। 5 कृषि मल बिउ प्रयोग सम्बन्धी तालिमको आवश्यक व्यवस्था मिलाउने, अध्ययन 6 अध्ययन अवलोकन भ्रमणको व्यवस्था गर्ने, 7 यस सामुदायिक वनमा आबद्ध पूर्ण रूपमा कृषि कार्यमा संलग्न भई व्यावसायिक रूपमा गर्न इच्छुक महानुभावहरूलाई कृषि तालिमका साथै नेतृत्व विकास तालिमको योजना गर्न आवश्यक ठानी केही बजेट प्रस्ताव गरेको छु। 8 ढलपबाट सुक्खा खडा काठ दाउरा सङ्कलन गरी उपभोक्ताको आवश्यकता अनुसार जिल्ला वन कार्यालय तथा सब डिभिजन कार्यालयबाट आदेश लिई हाते आराबाट चिरान तथा गोलिया काठ वितरण गरिनेछ। 9 इगुरिया सामुदायिक वन संरक्षणको लागि तार जाली लगाउन आवश्यक पहल गर्नेछ। इगुरिया सामुदायिक वनको भवनको छतमा टर्च निर्माण गरी आवश्यक हलको व्यवस्था हुने गरी व्यवस्था मिलाइनेछ। वन हेरालु कार्य तथा कार्यालय कर्मचारीको व्यवस्था गरिनेछ। सवारी साधनको व्यवस्था गरिनेछ। काठ दाउरा ढुवानीको लागि साधनको व्यवस्था गर्न पहल गर्ने, कार्यालयको व्यवस्थापन मिलाउने, खाली ठाउँमा वृक्षारोपण गर्नको लागि 1000 देखि 1500 सम्म विभिन्न जातका बिरुवाको व्यवस्था गरी उपभोक्ताबाट वृक्षारोपण कार्य गरिनेछ। 16 उपभोक्ताहरूलाई न्यूनतम रु 1000 शुल्क लिई सदस्यता कार्ड वितरण गर्ने, एका घरको हकवालालाई रु 100 र छुट्टाबिन्द भएका उपभोक्तालाई रु 200 लिने कार्य यथावत राखिएको छ। 17 नदी कटान नियन्त्रण तथा चुरेका खोल्सा खोल्सी संरक्षण गर्नका निम्ति सैन्य नगरपालिका कार्यालय सब डिभिजन कार्यालयसँग सहयोग माग गरी संरक्षण गरिनेछ। 18 वनसँग सम्बन्धित कार्य गर्न अन्य सङ्घ संस्थासँग साझेदारी कायम गरिनेछ। 19 उपभोक्ताहरूलाई आवश्यक पर्ने झेक्रो, हलो, जुवा, कोदालाका बेँड, हेँगा जस्ता अति आवश्यक वस्तुहरू उपलब्ध गराउन पहल गरिनेछ। 20 घर गोठ बनाउनका लागि उपभोक्तालाई काठ आवश्यक परेमा काठको व्यवस्था मिलाइनेछ। 21 उपभोक्ता कार्ड नवीकरण प्रत्येक वर्ष गर्नुपर्नेछ। प्रति वर्ष नवीकरण शुल्क रु 40लाई यथावत नै रहेको जानकारी गराउँदछु। 22 कुनै उपभोक्ताहरूले घर गोठ बिक्री गर्दा कार्यक्षेत्रभित्र लैजानको लागि रु 500 देखि रु 1500 सम्म अवस्था हेरी सिफारिस शुल्क लिइनेछ। 23 विवाह पूजा आदि शुभ कार्य गर्दा प्रति सिफारिस रु 100 लिएकोमा त्यसलाई यथावत नै राखिनेछ। 24 यस समूहमा जरिमाना बुझाउन बाँकी तथा कारवाहीको दायरामा नआएका व्यक्तिहरूलाई ताकेता गरिनेछ र यसरी पनि नभए जिल्ला वन नगरपालिका र प्रशासन सहयोग लिएर असुली तथा कारवाहीतर्फ आवश्यक पहल गरिनेछ। 25 यस सामुदायिक वनमा चोरी निकासी पूर्ण रूपमा निरुत्साहित गर्न हालसम्म लिँदै आएको जरिवानामा तफसिल बमोजिम यथावत रहेको जानकारी गराउँदछु। चारपाटा चिरान काठ चोरी गर्ने व्यक्ति काठसहित पक्राउ परेमा 50,000, गोलिया काठसहित पक्राउ परेमा 25,000 जरिवाना, गल्ती दोहोरिएमा पटकेमा माथि उल्लेखित जरिवानाको डबल जरिवाना गरिनेछ। यस कार्यक्रममा आवश्यक रहेको यस कार्यमा आवश्यक सहयोग गरी काठसहित पक्राउ गरी समिति समक्ष पेश गर्ने समुदाय वा व्यक्तिलाई काठको 50%, जरिवानाको 40% रकम पुरस्कार स्वरूप उपलब्ध गराइएकोमा यसलाई यस वर्ष पनि निरन्तरता दिने प्रस्ताव गर्दछु। 26 यस सामुदायिक वनमा तोकिएको समयमा बाहेक अन्य समयमा वनमा गई दाउरा घाँस लिने, काँचो दाउरा काट्ने, काटेर छाड्ने लगायतका कार्य गर्ने व्यक्तिलाई घरेलु हात हतियार सहित पक्राउ परेमा हँसिया मात्र भएमा 500 र अन्य हतियार सहित पक्राउ परेमा 2000 जरिवाना लिइनेछ र सदस्य बाहेकका व्यक्तिहरूले त्यसो गरेको पाइएमा त्यसको डबल जरिवाना लिइनेछ। 27 यस सामुदायिक वनको मलमला मन्दिर परिसर आसपासमा रुख बिरुवा कटान गरी त्यहाँको सौन्दर्यतालाई दिनौदिन कुरूप बन्दै जाने सम्भावना देखिएको र त्यसलाई थप हराभरा बनाई पर्यटकीय विकास समेत गर्न आवश्यक भएको हुँदा उक्त क्षेत्रमा कुनै पनि किसिमको घाँस दाउरा लगायतका कार्यहरू नगर्न सबैबाट सहयोगको अपेक्षा राखिएको छ। 28 मौज्दात रहेको काठ र 900 क्युफुट काठ ल्याई उपभोक्ताहरूलाई उपलब्ध गराउने प्रस्ताव गर्दछु। 29 उपभोक्ता समितिको पदावधि विधानको परिप्रेक्ष्य 3.4 मा कार्य समितिको कार्य अवधि 2 वर्ष लेखिएकोमा सङ्घ र प्रदेशको वन ऐन परिवर्तन भएको हुँदा सोही अनुसार विधान संशोधन गर्न प्रस्ताव गर्दछु। र 30 उपभोक्ता समितिको गठन प्रक्रिया विधानको परिप्रेक्ष्य 4.2 को कमा कार्यकारिणी समितिको सङ्ख्या 23 जना रहेकोमा त्यसलाई घटाएर 13 जना कायम गरी संशोधन गर्न प्रस्ताव गर्दछु। र माथि उल्लेखित योजनाहरू बाहेक तत्काल केही गर्न आवश्यक देखेमा सञ्चालक समितिको निर्णयबाट काम गर्न अनुमति उपलब्ध गरिनेछ। उपभोक्ता कार्ड नवीकरण नगरेका उपभोक्तालाई सामुदायिक वनको सेवा सुविधा लिनबाट वञ्चित गर्न सकिनेछ। र सामुदायिक वनका चुनौतीहरू: काठ चोरी निकासी 1, 2 इगुरिया खोलाको किनारको जग्गा कटानको समस्या, 3 जनचेतनाको कमी, 4 वन डढेलो, 5 उपभोक्ताहरूको सक्रियताको अभाव, 6 सवारी साधनको अभाव। र कारवाहीको दायरामा नआएका फरार व्यक्तिहरू: मेमबहादुर कुमार वार्ड नम्बर 6, 2 विकास विक वार्ड नम्बर 6, 3 देवेन्द्र घिमिरे वार्ड नम्बर 6, 4 Sukhbahadur Tamang ward number 9, 5 Tulsi Tamang ward number 9, 6 Asim Subedi ward number 9, 7 Anil भन्ने व्यक्ति वार्ड नम्बर 9 र 8 डल्ले भन्ने र उसको एकजना नाम नखुलेको व्यक्ति उदाङ पाल्पा। र नोटमा आर्थिक वर्ष 2080-81 मा बिजौन वन कार्यालयको ढल्लाबडा सुक्खा खडा निकासी सहमति पत्र अनुसार निकासी भएको चिरान काठको विवरण लेखा प्रतिवेदन प्रस्तुत भएको र सहमति अनुसारकै 3.5 चट्टा दाउरा र त्योभन्दा बढी निकासी भएको अन्दाजी 150 क्विन्टल दाउरा रहेको जानकारी गराउँदै यही छ। अब यिनी अरू केही कुराहरू भयो, अब यो प्रतिवेदनमा लेखा अडिटहरू पछि हजुरहरूले हेर्नुहोला, 2 वर्षको छ। बन्द सत्रमा पछि छलफल गर्ने तरिकाले म पछि आउने गरिकन अहिले बिदा हुन्छु। हस्त।
हाम्रो यस इगुरिया सामुदायिक वनका अध्यक्ष पूर्णबहादुर विकज्यूले हाम्रो प्रतिवेदनमा भए गरेका आगामी दिनमा गर्नुपर्ने कामहरू र अहिले भए गरेका चुनौतीहरू सबै कुराहरू प्रतिवेदन मार्फत प्रस्तुत गर्नुभएको छ। यसपछि मैले अतिथिलाई जोड्न चाहेँ, आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी समाजसेवी बुद्धिजीवी ऋषिराम भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मलबला टोल विकास संस्थाका अध्यक्ष देवी पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपभोक्ताको सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य केही भनाइ राखिदिनु हुनुको लागि हाम्रो उपभोक्ता खेमराज डुम्रेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक युवराजज्यू, उपस्थित यस इगुरिया सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, विभिन्न राजनीतिक क्षेत्रमा आस्था राख्नुभएका विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, डिभिजन वन कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू, सब डिभिजन कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू लगायत आमन्त्रित सम्पूर्ण पाहुनाहरू, उपभोक्ता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार। इगुरिया सामुदायिक वन हाम्रो चुरे पहाडमा यो छुट्टै किसिमको छ, यो अप्ठ्यारो वन छ। यसलाई सहज रूपमा काम गर्न त्यति सजिलो छैन। तैपनि अहिलेको कार्य समितिहरूले पहिलाको समितिहरूले भन्दा अलिकति छुट्टै किसिमले काम गरिरहेको देखिरहेका छौँ। मैले देख्ने नजर र मेरा उपभोक्ता अन्य उपभोक्ता साथीहरूले हेर्ने नजर पनि छुट्टै हुनसक्छ, तर मैले हेर्दाखेरि यो कार्य समितिले चाहिँ विभिन्न वर्षहरूमा चाहिँ बाटो खोलेर यो हामीले कल्पना पनि गरेका थिएनौँ कि यो दुई खोलीको किनारसम्म मैले मोटरसाइकल चलाएर गएँ भनेपछि यो हामी कसैले पनि कल्पना गर्न नसकेको काम हो। यो एउटा काम चाहिँ यो समितिले राम्रो गर्यो भन्न चाहन्छु। त्यहाँबाट चाहिँ विभिन्न गर्मीको मौसममा चाहिँ आगोले र बर्खामा चाहिँ बाढीले बगाएर लैजाने दाउराहरूलाई उहाँहरूले चाहिँ बाटो खोलेर उहाँबाट निकासी गरेर लिएर आएर आफ्नो घाटगतिमा राख्नु भएको छ। हाम्रो पूजाआजा हुँदाखेरि मरुमा, विवाह व्रतबन्धमा हामीहरूलाई दाउरा चाहिएको बेलामा चाहिँ दाउराहरू उपलब्ध गराउनु भएको छ। यो एउटा चाहिँ एकदम राम्रो पक्ष मान्छु मैले। अनि अर्को हाम्रो उपभोक्ताहरूलाई चाहिँ घर निर्माणमा र अन्य कुनै पनि काममा हामीहरूलाई चाहिँ काठ चाहिएको खण्डमा उहाँहरूले विभिन्न त्यसको चाहिँ क्याटेगोरी छुट्याएर एबिसी ग्रेड छुट्याएर त्यही अनुसारले पनि हामीहरूलाई काठ उपलब्ध गराउनु भएको छ। त्यो पनि एउटा राम्रो पक्ष मान्छु। अब काम गर्ने क्रममा काम गर्ने मान्छेका नराम्रो पक्षहरू पनि हुन्छन्। तपाईँहरूको हेरेँ मैले यहाँ चाहिँ हजुरहरूको सल्लाहकारहरू पनि हुन्छ विभिन्न टोलहरूबाट, त्यो पनि गठन गर्नुभएको रहेछ। तपाईँहरू मिटिङ बसेर हजुरहरूका कमी कमजोरीहरू के के छन् त्यसलाई सुधारेर लैजाने कुराहरूमा तपाईँहरूले के कसरी जानुभयो यो कुरा मलाई थाहा भएन। र आगामी आउने समितिले चाहिँ यिनी कुराहरूलाई चाहिँ एकदम मध्यनजर गर्नुहोला। यो समितिले गरेका कामहरूभन्दा पनि अझै राम्रो काम गरेर यहाँका उपभोक्ताहरूलाई अहिलेको समितिले भन्दा पनि अझै कम रेटमा तपाईँहरूले चाहिँ काठ उपलब्ध गराउनुहोला। र यो जुन देखिन्छ मान्छेहरू चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तो यो अहिले 5 रुपियाँ प्रति केजी राख्नु भएको रहेछ, यो अरू अरूको जस्तो मान्छेहरूलाई विवाह पूजामा उत्सव हुन्छ 5को ठाउँमा 7 राखे पनि मान्छेहरूले चाहिँ खुसी भएर लिएर आउन सक्छ। तर मान्छेहरू मरु भनेको एउटा दुःख हो, यसले गरिब विपन्नलाई चाहिँ निःशुल्क गर्नुभएको रहेछ। मैले के भन्न चाहन्छु भने उपभोक्तालाई चाहे विपन्न होस्, चाहे मध्यम होस्, चाहे जसुकै होस्, उहाँहरूलाई चाहिँ मरुको बेलामा चाहिँ तपाईँहरूले 3 क्विन्टलदेखि 5 क्विन्टल निःशुल्क उपलब्ध गराइदिनु होला। यो अब आउने समितिले पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु हैन। अनि त्यसपछि गएर यो जुन अब तपाईँहरूले त गर्नु त गरिरहनु भएको छ, जुन यो कटानहरू भइरहेको छ, अब यसलाई नियन्त्रण गर्नको लागि जस्तो अब आइतबार र बुधबार के बार चाहिँ घाँस मात्रै काट्ने भन्ने कुराहरू हुन्छ, तर म प्रायः जसो देखिरहेको हुन्छु सधैँ जसो घाँसहरू ल्याइरहेका हुन्छन्। यसमा तपाईँहरूको समिति यत्रो टोल टोलबाट गठन हुनुभएको रहेछ, तपाईँहरूको नजर छ कि छैन यसमा? यसमा चाहिँ तपाईँहरू बसेर के कसरी लिएर आइराखेका छन् त्यसमा पनि तपाईँहरूको चाहिँ ध्यान जाओस्।
र दाउरा खुलाउने क्रममा पनि तपाईँहरूले दाउरालाई यो जाडोको समयमा 2 दिन मात्रै नभएर 3 दिन मात्रै नभएर मान्छेले बोक्न सक्ने भनेको जङ्गल गएर ल्याउन सक्ने भनेको 12 महिना लिएर आउन सकिँदैन। उपभोक्ताहरूले आवश्यक परेका मान्छेहरूले जाडोको समयमा नै हो ल्याउने, त्यही भएर तपाईँहरूले चाहिँ यसलाई 10 दिन 15 दिन आवश्यकता अनुसार उपभोक्ताको आवश्यकता अनुसार खुलाइदिनु होला। र म के पनि आग्रह गर्न चाहन्छु भने हाम्रो विभिन्न सङ्घ संस्थाहरू यसमा चाहिँ राजनीति नघुसाइदिनु होला। अहिले पनि यो हाम्रो इगुरिया वनको यो जुन अहिलेको समिति छ, आजबाट यसको समितिको म्याद सकिँदैछ र नयाँ समिति चयन हुने कुराहरू छन्। त्यसमा तपाईँहरूले विशुद्ध गर्न सक्ने मान्छेहरू आउनुहोला। हामीहरूले जोगाउने भनेको वन हो। राजनीतिक जुन राजनीतिक दलको आए पनि हामीहरू उपभोक्ता, सबैभन्दा पहिला हामीहरू उपभोक्ता हो, त्यसपछि मात्रै हामी राजनीतिक दल हो। यो जङ्गल बचाउनको लागि जति माया शान्तिपुर सोखरा मान्छेलाई लाग्छ यो वन जङ्गलको, त्यति माया तलको मान्छेहरूलाई लाग्दैन। त्यही भएर तपाईँहरूले चाहिँ यो गर्दाखेरि ख्याल गरेर भेगमा मिलाउँदाखेरि तपाईँहरूले यता मास्तिर मान्छेहरू शान्तिपुर सोखराको लगायत बिस्तारै बिस्तारै तलतिर सबैलाई लिनुहोला। यसको लाभ चाहिँ हामीहरूले लिइरहेका छौँ जङ्गलको, तर प्रत्यक्ष लाभ कतिले लिइरहेका छौँ र अप्रत्यक्ष रूपमा लाभ कसरी लिइरहेका छौँ भन्ने कुरा मात्रै हो। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदम यसलाई चाहिँ नलडाइकन शान्तिपूर्ण तरिकाले गराउनु होला। काम गर्दै गर्दा म पनि हाम्रै शिवराज पोखरेल बुवा हुनुहुन्छ, उहाँले ल छोरा यहाँ मान्छे भएन ल जानु पर्यो भन्दाखेरि म पनि गएर त्यो जङ्गलमा अहिलेमा 2 रात सुतेर 3 दिन बसेर आएको छु। तर समितिका मान्छेहरू 15 जना हुनु रहेछ, त्यो 15 जना समितिमा मैले 5 जना भन्दा सक्रिय मैले देखिनँ। यो के हो भन्दाखेरि तपाईँहरूको राजनीतिले गर्दा भएको हो। यो तपाईँले राजनीतिमा मान्छेहरू मलाई फल्लो मान्छे फल्लो मान्छे फल्लो मान्छे गर्दाखेरि 15 जना सदस्य दिनुभयो, तर 15 जना सदस्यहरू कतिका सक्रिय दिनुभयो भन्ने कुराहरू हुन्छ। त्यो कुरालाई पनि मध्यनजर गर्नुहोला। र अब यो समिति अहिलेको समितिले गरेका कामहरूलाई धन्यवाद दिँदै आगामी समितिहरूले आएर योभन्दा पनि अझ राम्रो तरिकाले अझै सशक्तिकरणले यो हाम्रो इगुरिया सामुदायिक वनलाई लिएर जानुहुनेछ भन्ने अपेक्षा राख्दै मेरा यी भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
खेमराज डुम्रे भाइलाई उपभोक्ताहरूको तर्फबाट उहाँले आफ्नो भनाइहरू राख्नुभएको छ। कतिपय राम्रा सुझावहरूलाई पक्कै पनि आगामी बन्ने नयाँ कार्य समितिले त्यसलाई पालना गर्नेछ, कार्यान्वयन गर्नेछ। यस पछाडि सम्पूर्ण उपभोक्ताको तर्फबाट महिलाको प्रतिनिधित्व हुने गरी हाम्रो तुलसी बमरेल ज्यूलाई दुई शब्द आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज म उपभोक्ताको तर्फबाट दुई शब्द बोलिदिनुहोस् भन्नुभएकोमा धेरै मन खुसी छ। र अरू त के भन्नु छ र, सबै यहाँ सरहरूले भनिराख्नु भयो। किन भन्दा मलाई पनि दुई शब्द मैले यो पूर्णबहादुर अध्यक्ष भाइहरूले गरेको काम धेरै राम्रो लाग्यो। उहाँहरूले यो गर्मी महिना पनि नभनेर, घाम पानी पनि नभनेर उहाँहरूले धेरै राम्रो काम गर्नुभएछ। अब वृक्षारोपण पनि गर्नुभएछ, तारजाली लगाउनु भएछ। अब कहिल्यै नसोचेको काम पनि उहाँहरूले धेरै राम्रो काम गरिदिँदाखेरि हाम्रो शान्तिपुर सुखौराका जनता पनि सबै खुसी रहनुभएको छ। ओहो गर्छ कि ओहो यो पूर्णबहादुरले धेरै राम्रो काम गर्यो, अब सबै यत्रो वृक्षारोपण अब घरको आडाउदी पनि अब हरियाली गरायो भनेर सबै शान्तिपुरका जनता नभएर यो वडा नम्बर 6 भरिका जनताहरू सबै खुसी रहनुपर्छ। उहाँहरूले धेरै राम्रो काम गर्नुभयो। अहिले त्यो बालुवा भएको चौर हुँदी पनि उहाँहरूले धेरै मर्मत गरेर, धेरै परेसान गरेर उहाँहरूले अहिले हरियाली वृक्षारोपण गरेर बिरुवाहरू हुर्काइराख्नु भएको छ। भोलि आएर अब आगामी दिनमा पनि अर्को समिति भएर पनि त्यो यहाँहरूले भन्दा धेरै राम्रो काम गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। र अब धेरै त के भन्ने हो र, यो पूर्णबहादुर विक भाइले जस्तै अध्यक्ष भाइले गरेको जस्तै राम्रो काम गरिदिनु होला। अब आउने समितिहरूले पनि जनताको मन जितिदिनु होला र जनतालाई एउटा अब बुढाबुढीले बिचरा दाउरा नभएर आगो ताप नभएर साना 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 बोरामा झिँदा ल्याउँदा पनि ए जङ्गल जानुहुन्न ह्यान त्यान भनेर हँसिया खोजिदिने, नाम्लाहरू खोजिदिने, त्यो नगरिदिनु होला। बिचराहरूको अब उहाँहरूको केही छैन आयु उपाय, एउटा दाउराको झिँदा लिएर बालेर ताप्न त पर्यो नि। अहिले हजुरबा हजुरआमाहरूले धेरै दुःख गर्नुहुन्छ, उहाँहरूलाई अब न्यानो चाहिन्छ र हँसिया खोजिदिने, ह काट्ने द काट्ने नगरिदिनु होला। र दाउरा चाहिँ दाउरा काट्न गयो भनेर त्यो हँसियाहरू खोजिदिने यान त्यान नगर्नु होला। अब आउने जो समिति भए पनि पूर्णबहादुर अध्यक्षले र युवराज भाइ सचिव उहाँहरूले जस्तै जनताको मन जितेर जनताको मन राखेर जनतालाई खुसी पारिदिनु होला। धेरै त के बोलौँ र हस्, मैले यति।
र भोगेको कुराहरूलाई यहाँ राखिदिनु भएको छ। हाम्रो उपभोक्ताको तर्फबाट अहिले खुल्ला सत्र हामीले छुटाउन गइरहेका छौँ, किन हाम्रो अधिवेशनको बन्द सत्र फेरि लामो कार्यक्रम हुनेछ। त्यसले गर्दा हाम्रो मञ्चमा अतिथिहरू पनि त्यति नै हुनुहुन्छ, उहाँहरूलाई पनि बोल्न समय दिनैपर्छ हामीले। त्यही अनुसार हाम्रो अतिथिको रूपमा जो हुनुहुन्छ उहाँलाई अलि हतार भएको हुँदा हाम्रो नेकपा एमालेका नगर अध्यक्ष श्री चेतनारायण न्यौपानेज्यूलाई मैले के अरे अनुरोध गर्न चाहन्छु, आफ्नो शुभकामना मन्तव्य राखिदिनु होला। र लगत्तै हाम्रो विशिष्ट अतिथि हाम्रो सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यू हामी माझ आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले माइक्रोफोन हाम्रो चेतनारायण न्यौपानेज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, इगुरिया सामुदायिक वनको साधारण सभा तथा अधिवेशन कार्यक्रमका सभाध्यक्ष, सामुदायिक वनका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरका नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका सैनामैना नगरका उपप्रमुखज्यू, डिभिजन वन कार्यालयका प्रमुखज्यू लगायत राजनीतिक दलबाट अतिथिको रूपमा उपस्थित हुनुभएका राजनीतिक दलका सहयोगी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू र यो साधारण सभा तथा अधिवेशनलाई सफल पार्न उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। र म सर्वप्रथम त इगुरिया सामुदायिक वनको साधारण सभा तथा अधिवेशनबाट आफ्नो कार्यकाल पुरा गरी फेरि पुनः अर्को अधिवेशनसम्म आइपुग्दा विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्म ल्याउनुभएका सबै अध्यक्ष लगायत समितिका सबैलाई सफल कार्यकाल सम्पन्न गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। र आउने आज अधिवेशनको माध्यमबाट निर्वाचित भएर आउने समितिलाई पूर्ण सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु अग्रिम रूपमा। र मैले थोरै कुराहरू यो वनसित जोडिएको र हामी यो वनको नजदिक भएकाले जति वनलाई माया गर्न सक्छौँ, जति वनको रेखदेख गर्न सक्छौँ र विनाश पनि हामी त्यति नै गर्न सक्छौँ, किनभने जसले जोगाउने हो त्यसले नै विनाश पनि गर्ने हो। फेरि हामी नजिक छौँ, बाख्रा भैँसी हामीले पालेकै छौँ, घाँस दाउरा गर्नै पर्छ, दिगो पालेका छौँ, दाउरा पनि काट्नु पर्यो, त्यसले गर्दा केही नोक्सानीहरू हुन सक्छ। त्यसलाई पनि मध्यनजर गरेर अहिले हामी धेरै सचेत बनेका छौँ। हामी सामुदायिक वनलाई वन जोगाउनुपर्छ, यी ठुला बुटाहरू चाहिँ संरक्षण गर्नुपर्छ, घाँस काट्नुपर्छ, दाउरा पनि कुकाठबाट ल्याउनुपर्छ भन्ने कुराहरू लगभग सिकेका छौँ। र केहीले बुझ्न नसकेकाले पनि हामी यस्तै कार्यक्रम मार्फत हरियाली वनलाई चाहिँ हरियो बनाउने, बोट बिरुवाहरू जोगाउने र घाँस दाउरा पनि प्रयोग गर्ने गरी हामी विधिहरू सिक्ने, घाँस लगाउने काम सिक्ने, कसरी बचाउन सकिन्छ भन्ने कुरामा हामीले पक्कै पनि जोड दिनेछौँ। त्यसको विषयमा पक्कै पनि डिभिजन कार्यालयका प्रमुख आउनुभएको छ, वनको विषयमा उहाँले नै राख्नुहुनेछ। मैले थोरै कुराहरू के जोड्न चाहेँ भने हामीले सामुदायिक वनको विषयमा समिति बन्दै गर्दा राजनीति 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 भन्छौँ, अनि फेरि चोकमा जाँदा के कुरा आउँछ भने राजनीति गर्ने होइन भन्छौँ, फेरि राजनीति गरिरहेका हुन्छौँ के। यहाँ यिनी राजनीतिक दलका काम लागेनन्, अर्को दलको चाहियो, यिन दलले काम गरेनन् भनेको छ, फेरि आफूले त्यो दल बन्न प्रयास गरेको छ। राजनीतिक दल त आफै बन्न खोजेको छ नि, त्यो झन् खतरनाक तरिकाको चाहिँ राजनीति गर्दैछ। त्यसले न नीति छ, न विधि छ, न सिद्धान्त छ उसको अगाडि। उसले मन लागेको गर्न सक्छ, उसलाई कारवाही गर्ने मान्छे पनि छैन, कन्ट्रोल गर्ने मान्छे पनि छैन। तसर्थ राजनीतिमा कमी कमजोरी हुन सक्छन्, छलफल गरौँ, यो व्यक्ति ठिक छैन भन्न सक्छौँ, तर राजनीति नितान्त निरन्तर चलिरहने चिज हो। त्यसले गर्दा राजनीतिलाई बेठिक भन्ने गरी चाहिँ जानु चाहिँ हुँदैन। हिजो चाहिँ हामी यो संसारमा मानवको उत्पत्ति हुँदाखेरि पनि राजनीति थियो, भगवानबाट चाहिँ सुरु हुँदा राजनीति सुरु भएको थियो भने यो अन्त्य हुँदा पनि राजनीति रहिरहन्छ। त्यसले गर्दा राजनीतिक दल चाहिँ दल खराब होइनन्, व्यक्ति कोही खराब हुन सक्छन्, त्यो व्यक्तिको चाहिँ विषयमा हामी कुरा गरौँ, तर के हो भने प्रमाण नभइकन, केही चिज प्रुफ नभइकन त्यत्तिकै कसैलाई आरोप चाहिँ लगाउन मिल्दैन। अब यहाँ सैना महिनामा चाहिँ रहेका, ल हामीहरूले त माथिको कुरा छोडिदियौँ, हामी त सैना महिनामा भएपछि नगरको कुरा गरौँ नि त। नगरमा ल हामी राजनीति गर्नेले ल अहिलेसम्म हामी कुनै सरकारी ओहदामा गएका छैनौँ, पदमा गएका छैनौँ, कहीँ भत्ता खाएका छैनौँ, कसैको तलब खाएका छैनौँ, निरन्तर गरेका छौँ नि, काम गरेका छौँ, समाजसेवा गरौँ भनेर लागेका छौँ। तर यिनी दलका नेता सबै खराब हुन्, कति खाएर हिँडेका छन्, कसैले दियो छ कि दिएको हो भने मैले फल्ना ठाउँ दिएको भन्न पर्यो नि। अनि यो वनमा समितिमा बस्ने गर्ने आउँदाखेरि अब काम गर्न समय दिन चाहिँ आउनुभयो भने ल तपाईँले अहिले खोजौँ मान्छे, खोज्दाखेरि मान्छे पाइँदैन नि त सामाजिक काम गर्ने। किन भन्दा हिजो एउटा सम्मानका लागि काम गर्थ्यौँ, त्यहाँ जाँदा चाहिँ तको सम्मान पाइन्थ्यो, यी हामीले खादा ओढ्या छौँ नि, पाउने हामीले यति हो, हजुर नमस्ते भन्नुभएको छ कसैले, हामीले पाउने यति हो। भोलि मरेर जाँदा फलानाको पालामा यति काम गर्नुभएको थियो, उहाँले राम्रा कुरा गर्नुहुन्थ्यो भन्ने त्यही सम्मान पाइएला भनेर समाजमा काम गर्ने हो। त्यसले गर्दा सामाजिक काम गर्दाखेरि तपाईँ हामी सबैले सामाजिक कामको दायित्वलाई बुझेर अगाडि बढाउँला। यो समिति बन्दाखेरि पनि मेरो आग्रह के छ भने अझै पनि सकेसम्म सर्वसम्मतको काम गर्ने, त्यहाँ राजनीतिक भन्दा पनि त्यसभित्रबाट काम गर्ने मान्छे आयो भने हामीले चाहिँ जसलाई पनि सपोर्ट गर्न सक्छौँ, यसले समय दिन सक्छ, यसले काम गर्न सक्छ भन्ने गरी होइन, डर धम्काएर पनि होइन, नामका लागि मात्रै पनि होइन। त्यसले यसले वनमा काम गर्न सक्छ, यो वनको संरक्षण हुन सक्छ, वन जोगाउन सकिन्छ, फलानाको नेतृत्वमा हामी सबै साझा बनेर जान सक्छौँ भन्ने खालको सर्वसम्मतको टिम बन्ने हो भने यसले चाहिँ धेरै राम्रो काम गर्न सक्छ। सर्वसम्मत भएसम्म सकेसम्म सर्वसम्मतमा चाहिँ लिएर गएर समिति बनाऊ, होइन भने फेरि कहिले कहिले कस्तो परेको छ भने सर्वसम्मतका नाममा निरन्तर लिएर जाने। मैले यहाँको कुरा गरिनँ, म पहिले बसेको कपिलवस्तुको मोतीपुरमा अहिले एउटा त्रिशक्ति सामुदायिक वन भन्ने छ, निर्वाचन समिति बनेको एक वर्ष भयो, त्यसले चुनाव गराउन नि सकेन, सहमति गराउन नि सकेन। त्यस्तो खालको वन डिभिजन हाम्रो यहाँ प्रमुखलाई सायद थाहा होला, बुझ्नुभयो भने पनि थाहा हुन्छ। उहाँ वन कार्यालयमा गएर त्यहाँको 25% जनताले यो चाहिँ कि त्यो समिति खारेज गरिदिनु पर्यो कि चाहिँ अर्को चाहिँ त्यो यो गठन गरिदिनु पर्यो, यहाँ त अनिर्णयको बन्दी बनाए भनेर चाहिँ त्यस्तो खालको पनि नहोस्। यदि सहमति हुन सकेन भने आज चाहिँ तको 1-2 दिन 3 दिनभित्र सहमति भयो भने भयो, भएन भने प्रक्रियामा लगेर समिति बनाइदिने। काम गर्ने मान्छे आउँछ, दिने त तपाईँ हामीले नै हो, यहाँका उपभोक्ताभन्दा बाहिरकाले मत दिने होइन, उपभोक्ताभन्दा बाहिरको आएर यहाँ उठ्न पनि पाउँदैन। तसर्थ त्यस खालको चाहिँ रूपमा अगाडि बढाउनु होला। मैले आज निर्वाचन समिति पनि घोषणा होला होइन, निर्वाचन समितिले समयमै काम गर्ने गरी अगाडि बढ्नुहोस्। हामी हाम्रो पार्टीको तर्फबाट यो इगुरिया सामुदायिक वनलाई आइपर्ने समस्या, यसमा पर्ने समस्याहरूमा सहयोग गर्ने र यो वनलाई हराभरा वातावरण युक्त बनाउने र यहाँका उपभोक्ताले सहज रूपमा दाउरा, सहज रूपमा घाँस, निशुल्क दाउरा र निशुल्क घाँसको रूपमा चाहिँ प्रयोग गर्ने गरी काठमा केही शुल्कहरू लिनुपर्छ। सबै निशुल्क भन्ने भने वन चल्दैन, त्यसर्थ काठमा शुल्क लिने र निशुल्क रूपमा दाउरा प्रयोग गर्ने गरी आगामी कार्ययोजना बनोस्। त्यसका लागि हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता जाहेर गर्दै म फेरि आज तपाईँहरूसँग क्षमा याचना माग्दै बिदा हुन पनि चाहन्छु, किनभने अर्को कार्यक्रम, म एउटा कार्यक्रमको आफै अध्यक्ष भएको हुनाले म जानुपर्ने भएकोले बिदा पनि माग्न चाहन्छु। हस्त, नमस्ते।
यसै गरी हाम्रो कार्यदलका।
महत्त्वपूर्ण हरेक ठाउँमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँका क्रियाशील दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस सैन्य महिनाभित्रमा वार्ड अध्यक्षज्यू तथा सदस्यज्यूहरू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, आज यो हाम्रो इगुरिया सामुदायिक वनको यो भव्य र सभ्य साधारण सभा र अधिवेशन पनि भएको हुँदा अधिवेशनको विषयमा यहाँको समितिले कार्यदलको संयोजक बनाएर छलफल गर्ने पनि मलाई वातावरण अवसर गरेको थियो। त्यसको केही निकास निकाल्न सकिएको छैन। त्यसपछि अधिवेशनको विषयमा निर्वाचन कमिटी यहाँ बनिसकेको छ, त्यो घोषणा भएर त्यसलाई अगाडि बढाउने नै छ। यो साधारण सभा सभ्य र भव्य रूपमा सफल छ भनेर भन्न चाहन्छु। र यो सामुदायिक वनको यो इतिहास पनि यहाँ हाम्रो अध्यक्षज्यूले प्रतिवेदनमा पनि धेरै कुरो भनिसक्नु भएको छ। यो सामुदायिक वनमा केशव नेउपानेको अध्यक्षतामा सचिव भएर मैले 5 वर्ष यो समुदायमा काम पनि गरेको छु। तर यो प्राङ्गणमा जुन ठाउँमा हामी बसेका छौँ, जुन हाम्रो अगाडि छ यो सामुदायिक वनको हल, दुई तला हल निर्माण गरेको हाम्रो केशवजी र मेरो पालामा भएको हुन यहाँ त्यहाँभन्दा अगाडि पनि धेरै समिति बने, अहिले पनि भन्नुभएको छ। यहाँ तपाईँको यो हाम्रो जनकल्याण माविसँग अनुरोध गरेर यहाँको बुद्धिजीवी समाजसेवी समेत राखेर एउटा सम्झौता गरेर तपाईँको हामीले यहाँ यो त्यति बेलासम्म यो जनकल्याण माविको हकमा रहेको जग्गा मागेर हामीले सब यो इगुरिया सामुदायिक वनको हल बनाएका हौँ। त्यो हामीले जे हिजो तपाईँको शर्त गऱ्यौँ त्यो शर्त हामी पुरा गर्न सकेका छैनौँ। हिजो अघि गर्ने समितिले गरेको शर्त पछि आउने समितिले गर्नुपर्छ जस्तो लाग्छ। केही कुराहरू हाम्रा यो कार्ड बनाउने कुराहरू, त्यहाँ यो धेरै कुराहरू जे जाने हिजोको समितिले गरेको थियो त्यो उहाँहरूले निरन्तरता गर्नुभएको छ। त्यो यो समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो सामुदायिक वन भनेको 6 र 8 को दुईटा वार्डको तपाईँको कार्यक्षेत्र पर्ने हुँदा केशव नेउपानेको अध्यक्षको पालामा हामीले 20 सेन्टरमा घाटगद्दी राख्नुपर्छ भनेर हामीले तपाईँको उच्च माविसँग अनुरोध गरेर यहाँ घाटगद्दीमा नाम तारबार गऱ्यौँ, काठ वितरण दाउरा वितरण गऱ्यौँ। तर यसलाई टपक्क उठाएर माथि लिएर गएर कार्यक्षेत्रभन्दा बाहिर एउटा कुनामा लगेर राखिएको छ। यो निरन्तरता भएको छैन, त्यहाँ सुरक्षित भएको छैन। यो समितिले चाहिँ भनेको छ काठ हरायो। मैले पहिल्यै भनेको थिएँ त्यहाँ हाम्रो जग्गा छ, भोलि आवश्यकता पर्छ, त्यहाँ भवन बनाउँला, सटर बनाउँला, त्यो चाहिँ त एउटा हाम्रो बैठक बन्ने ठाउँ बनाउनु पर्छ। हाम्रो पाला पनि हामी निर्णय गरेका थियौँ, तर बजेटले भ्याएन, गर्न सकिएन। तर घाटबन्दी त्यहाँ लान हुँदैन भन्दा त्यहाँ काठ पनि चोरी भयो। हेर्नुहोस्, यो जाडोमा त्यहाँबाट दाउरा पनि बिकेको छैन। यदि यो ठाउँमा हुन्थ्यो भने सायद त्यो दाउरा रहने थिएन होला। यहाँहरूले एउटा चाहिँ नि त्यो अग्निरेखा कोर्नुभयो, बाटो बनाउनु भयो, दाउरा ल्याउनु भयो, त्यो विषयमा यहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर यसमा यो समिति विघटन भए पनि भोलि यही पनि आउन सक्ला, अर्को समिति आउला, तर यो पुरानो कुरो यसलाई ध्यान दिएर लाग्न पनि यहाँहरूलाई पनि यही मञ्चबाट अनुरोध गर्दैछु। समिति बन्ने छ भोलि, तपाईँ हामीलाई बनाउनु छौँ। यहाँ दलका कुराहरू पनि आए, त्यो आयो भने बल्ल हुन्छ। यो दल छन्जेल त्यो पनि भन्न त्यति मिल्ला जस्तो मलाई लाग्दैन। मैले यहाँ धेरै कुरो गर्दा हाम्रा अग्रजहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, वार्ड अध्यक्षहरू, यहाँ संस्था सम्बन्धी धेरै अनुभवी अनि सामुदायिक वनका अध्यक्षहरू, सामुदायिक वनका अध्यक्षहरू धेरै बोल्ने मान्छे व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू। यो संस्थाको विषयमा अझ धेरै कुराहरू यहाँहरूले राख्नुहुनेछ। मैले धेरै टाइम लिँदा अब अहिले हाम्रो उद्घोषकले भनि पनि सक्नुभएको छ। मसँग एउटा चिट पनि यहाँ आएको छ। हाम्रा थुप्रै काम बाँकी छन्। अब हाम्रो बन्द सत्र कार्यक्रम गर्नु छ। त्यसलाई मैले मेरो यो भनाइ म छोट्याउनुतर्फ गइरहेको छु। अन्त्यमा यो साधारण सभाको सफलताको शुभकामना दिँदै अनि यो अधिवेशनको विषयमा पनि यहाँ तपाईँ हामी सबै मिलेर छिटोमा छिटो चाहिँ नयाँ समिति बनाएर यो सामुदायिक वनलाई उत्तरोत्तर प्रगति गर्नको लागि गर्न सबै तपाईँ हामी मिलेर पहल गर्नेछौँ भन्ने बाचा गर्दै मेरो थोरै भनाइ अन्त्य गर्छु। हवस्, नमस्कार। जय इगुरिया, सामुदायिक वन।
सामुदायिक वनका सल्लाहकार खेमलाल ढकालज्यूलाई। यस पछाडि हाम्रो शुभकामना मन्तव्यकै क्रममा हाम्रो जनकल्याण माविका प्रह श्री अर्जुन प्रसाद पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। इगुरिया सामुदायिक वन उपभोक्ता समूहको 11औं साधारण सभा तथा 5औं अधिवेशनका श्रद्धेय अध्यक्ष, विशिष्ट अतिथि उपप्रमुखज्यू, त्यस्तै विशिष्ट अतिथिज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साझा टेलिभिजनका कल्याण माध्यमिक विद्यालयको तर्फबाट प्रतिनिधिको रूपमा आमन्त्रण गरी दुई शब्द राख्ने मौका दिनुभएकोमा इगुरिया सामुदायिक वन उपभोक्ता समूहलाई म हार्दिक आभार व्यक्त गर्दछु र यो 11औं साधारण सभा तथा 5औं अधिवेशनको पूर्ण सफलताको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अतिथिहरू सबैप्रति म यो कार्यक्रममा हार्दिक अभिवादन व्यक्त गर्दछु। र धेरै समयपछि सामुदायिक वनको यो कार्यक्रममा उपस्थित भएर आफ्ना विचारहरू राख्न पाउँदा निकै खुसी लागेको छ, किनभने जनकल्याण माध्यमिक विद्यालयको र यो इगुरिया सामुदायिक वनको सम्बन्ध असाध्यै घनिष्ठ छ र यो सामुदायिक वनको स्थापना भएदेखि यहाँसम्म ल्याइ पुर्याउने क्रममा हरेक ठाउँमा, हरेक अप्ठ्यारो परिस्थितिमा र हरेक समयमा जनकल्याण माध्यमिक विद्यालयको सहयोग रहिरहेको छ र यो कुरा यहाँहरूले प्रतिवेदनमा पनि देख्नुभएको छ। अझ हाम्रो सल्लाहकार आदरणीय खेमलाल ढकालज्यूले उल्लेख गरे चाहिँ सबै कुराहरू स्पष्ट प्रतिवेदनमा लेखिदिनु भएको भए हामी पनि आभारी हुने थियौँ। जनकल्याण माध्यमिक विद्यालयसँग भएका जुन हाम्रा सहमति सम्झौताहरू थिए ती पक्कै पनि यहाँहरू सबैले कार्यान्वयन गर्नेतर्फ पनि ध्यान दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यो सैनामैना नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू, विद्यालय, सामुदायिक वन, खानेपानी, अन्य सङ्घ संस्थाहरू, यी सबै उपभोक्ताहरूका लागि उहाँहरूकै हकहितको लागि स्थापना भएका हुनाले यी सबै सङ्घ संस्थाहरूको बिचमा एउटा राम्रो समन्वयको र ती साझा उद्देश्यहरू प्राप्त गर्नको लागि सबैको एक अर्कासँग सम्बन्ध जोडिएको हुने हुनाले सबैको राम्रो समन्वयको पनि खाँचो पर्छ र राम्रो सम्बन्धको पनि आवश्यकता पर्छ। यसै कुरालाई मध्यनजर गर्दै हामीहरू सबैले एउटा संस्थाले अर्को संस्थालाई सहयोग गर्ने, एउटा संस्थाले अर्को संस्थालाई माथि लैजाने, स्तर वृद्धि गर्ने कुरामा हामी सबैले सोच्यौँ भनेदेखि सबै संस्थाको पक्कै पनि समृद्धि हुन्छ भन्ने मलाई लाग्छ। विभिन्न ठाउँहरूमा हामीले हेर्छौँ सामुदायिक वनले विद्यालयका सवारी साधनहरू, विद्यालयको भवन, विद्यालयका फर्निचरहरूलाई उल्लेख्य सहयोग गरेको छ। विद्यालयले पनि सामुदायिक वनलाई सहयोग गरेको छ। अन्ततः यहाँ भएका सबै बुद्धिजीवी समाजसेवीहरूको उपस्थिति यो विद्यालयमा पनि हुन्छ, खानेपानीमा पनि हुन्छ, यो सामुदायिक वनमा पनि छ। त्यसर्थ सर्वोपरि हितकोलाई ध्यानमा राखेर यो संस्थामा म आज छु भने भोलि त्यहाँ पनि मैले नेतृत्व गर्न सक्छु र भोलि मैले त्यहाँ नेतृत्व गरेँ भने अर्को दिन म यहाँ पनि नेतृत्व गर्न सक्छु भन्ने सर्वोपरि हितलाई ध्यानमा राख्न पर्ने जरुरी देख्छु मैले। आज हामी सामुदायिक वनमा नेतृत्व गरिरहँदा हाम्रो अन्य सङ्घ संस्थाहरूलाई पनि हामीले अवमूल्यन गर्ने र अन्य सङ्घ संस्थाहरूको सम्बन्धलाई पनि राम्रो नबनाउने हो भने भोलि ती संस्थाहरूको समृद्धि, ती संस्थाहरूको उन्नतिमा बाधा पुग्छ। त्यसैले मैले आम उपभोक्ताज्यूहरू, मैले यहाँहरूलाई अनुरोध गर्छु, विद्यालयको अभिभावक पनि यहाँ हुनुहुन्छ, यहाँहरू सामुदायिक वनको उपभोक्ता पनि हुनुहुन्छ। त्यसर्थ यहाँहरू सबैको नेतृत्व गर्दै गर्दा पनि त्यो कुरालाई मध्यनजर गरेर यी सङ्घ संस्थाहरू सबै हाम्रा हुन् भन्ने कुराको हेक्का राख्यौँ भने हामीले पक्कै पनि सबै संस्थाको उन्नति हुन्छ मलाई लाग्छ। र यहाँहरूका हुनसक्छ संस्थाको नेतृत्व गर्दै गर्दा केही राम्रा कामहरू हुन्छन्, केही कमी कमजोरीहरू पनि हुन्छन्। हामी राम्रा कामहरूलाई अगाडि बढाउँदै जाने र कमी कमजोरीहरूलाई हटाउँदै जाने कुराहरू पनि हाम्रो बन्द सेसनमा खुला रूपमा राखेर त्यसलाई हामीले आत्मालोचित हुने, राम्रा कुराहरूलाई प्रशंसित गर्ने कुराको पनि हामी वातावरण पक्कै पनि तयार गर्नेछौँ। त्यो पनि हामीले विश्वास लिएका छौँ। र यो संस्थाले मैले विद्यालयको प्रतिनिधि भएर आफ्ना कुराहरू राख्दै गर्दा पक्कै पनि विद्यालयसँगको यो सम्बन्ध अहिलेसम्म जस्तो छ हामीलाई पनि सहयोग गरिराख्नु भएको छ र त्यो सम्बन्ध अझै बढी प्रगाढ हुँदै जानेछ र विद्यालय र सामुदायिक वनको सम्बन्धले गर्दा यी दुवै संस्थाको हित, प्रगति र उन्नति हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु र त्यो अपेक्षा पनि गरेको छु मैले। र यसो भन्दै गर्दा यहाँ आजको यो पाँचौँ अधिवेशनबाट एउटा जुझारु र यो संस्थालाई नेतृत्व गर्न सक्ने सफल टिम एउटा निर्माण हुनेछ भन्ने विश्वास लिएका छौँ हामीले। त्यसको लागि हामी सफलताको शुभकामना समेत व्यक्त गर्दछु म। पक्कै पनि यो संस्थाले आज त्यो संस्थालाई हाँक्ने एउटा राम्रो नेतृत्व सिप भएका समूहको एउटा निर्माण गर्नेछ भन्ने मलाई लागेको छ। र यसको सन्दर्भमा मैले यो समिति बनाउँदै गर्दा अगाडि दलको कुरा आएको थियो, मैले सानो कुरा राख्न चाहेँ। दलीय हिसाबले भागबन्डा गरेर समिति बनाउने अनि त्यसपछि आएर बैठक बस्ने बेलामा गणपूरक सङ्ख्या नपुग्ने यस्तो खालको बिजोग नहोस्, यो धेरै ठाउँमा त्यो देखिन्छ। काम गर्ने मान्छेलाई हामीले चाहिँ मान्यता दिउँ। एउटा दलीय स्वार्थभन्दा नि सङ्घ संस्थामा त्यो सङ्घ संस्थाका उपभोक्ताहरू त्यहाँको चाहिँ लक्षित समूहको स्वार्थलाई हेर्नुपर्छ। मैले यो कुरालाई केन्द्रित हुनुपर्छ भन्ने मलाई मेरो चाहिँ विचार रहेको छ। दलीय स्वार्थ हुनसक्छ, मेरो मान्छेले नेतृत्व गरिदिए हुनसक्छ भन्ने कुरा स्वाभाविक हो, तर त्यो संस्थासँग जोडिएका अन्य मानिसहरू, आम उपभोक्ताहरू, आम लक्षित समूहको कुरालाई यहाँ ध्यान दिनुपर्छ। त्योभन्दा यो कुरा महत्त्वपूर्ण हो भन्ने कुरालाई पनि हेक्का राखिनेछ भन्ने मैले विश्वास गरेको छु। र यो संस्थाको निरन्तर उत्तरोत्तर प्रगति र यो पाँचौँ अधिवेशन र 11औँ साधारण सभा भव्यताका साथ सफल होस् र आगामी दिनमा सशक्त नेतृत्व भएको एउटा टिम निर्माण हुनेछ भन्ने विश्वासका साथ यसको सफलताको शुभकामना सहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
अर्जुन प्रसाद पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। यस पछाडि मैले थोरै जानकारी गराउन चाहेँ यहाँ हाम्रा उपभोक्ताज्यूहरूलाई। हामीले यहाँहरूलाई एकतर्फी यातायात खर्च उपलब्ध गराउने योजना बनाएका छौँ। यहाँहरू धैर्य धारण गरेर बस्नुहोला। जाडोको मौसम छ, तातो चियाको व्यवस्था भएको छ। यहाँहरू चिया पिएर हाम्रा अतिथिहरूका आवश्यक महत्त्वपूर्ण कुराहरूलाई हामीले सुनौँ बुझौँ भन्न चाहन्छु। यस पछाडि हाम्रा अतिथिहरूलाई मैले थोरै जोड्न चाहेँ। हाम्रो वक्ताहरू अतिथिहरू धेरै हुनुहुन्छ, विशिष्ट अतिथि प्रमुख अतिथिहरू बोल्नको लागि धेरैजना हुनुहुन्छ। त्यो हुँदा सकभर छोट्याउँदै संक्षिप्त रूपमा राखिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ। यस पछाडि हाम्रो यसै वडाका वडा अध्यक्ष श्री गोपाल पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
वनका कार्यक्रम सञ्चालक सचिवज्यू, इगुरिया सामुदायिक वनको 11औं साधारण सभा तथा 5औं अधिवेशनका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनमैना नगरपालिकाका मेयर आदरणीय दाजु ब्रजेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि सैनमैना नगरपालिका उपमेयर बिना राणाज्यू, विशिष्ट अतिथि सामुदायिक वन डिभिजन कार्यालयका प्रमुखज्यू, विशिष्ट अतिथि शान्ति समाजका पूर्व सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, सैनमैना नगरपालिका वार्ड नम्बर 6 का श्रद्धेय वडा अध्यक्ष बुद्धिराम चौधरीज्यू र सम्पूर्ण मञ्च आसीन अतिथिज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न तुल्याउन आउनुभएका सम्पूर्ण हाम्रा उपभोक्ताज्यूहरू, पत्रकार मित्रहरू, इलाका कार्यालय सालझन्डीका प्रमुखज्यूहरू सम्पूर्णलाई सैनमैना वार्ड नम्बर 6 को तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि हृदयदेखि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज यस इगुरिया सामुदायिक वन 6 र 8 को उपभोक्ता 1128 उपभोक्ताका बीचमा रहेको इगुरिया सामुदायिक वनको 11औं साधारण सभा र 5औं अधिवेशनको म सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यो इगुरिया सामुदायिक वनलाई यो स्थानसम्म ल्याइ पुर्याउन हरेक क्षेत्रबाट सहयोग गर्नुहुने पूर्व समितिका अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, बुद्धिजीवी, यस समाजसेवी सम्पूर्णलाई मैले धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। यो इगुरिया सामुदायिक वन समथर जमिनमा नभइकन एउटा पहाडी अलिकति अप्ठ्यारो भूभागमा रहेर केन्द्रित रहेको सामुदायिक वनमा हरेक कार्यहरू गर्नलाई कठिनाइहरू पनि छ। त्यो कठिनाइका बावजुद पनि उपभोक्ताहरूको ध्यानलाई मध्यनजर गर्दै आम उपभोक्ताहरूको भावनाकोलाई बुझेर हरेक सामुदायिक वनमा आबद्ध रहनुहुने जुन समितिज्यूहरू, अध्यक्षज्यूहरूले जुन यो अवस्थासम्म आइपुग्दा कार्य गर्नुभएको छ, उहाँहरूले गरेका कार्यहरूलाई म पूर्ण धन्यवाद व्यक्त गर्दै आगामी दिनमा बन्ने समिति रचनात्मक रूपले बनोस् र सम्पूर्ण उपभोक्ताज्यूहरूले भरसक सर्वसहमत रूपमा उपभोक्ता समिति गठन गर्न प्रयत्न गर्नुहुनेछ। यो इगुरिया सामुदायिक वन कार्य गर्नलाई जति सोचाइले हामी भावनामा बगेर हामी जति कुरा गर्छौँ, आइसकेपछि कठिनाइका बावजुद काम गर्ने कुराहरू धेरै अप्ठ्याराहरू कठिनाइहरू छन्। त्यस कारणले मैले सम्पूर्ण उपभोक्ताज्यूहरूलाई यो उपभोक्ता समिति सर्वसहमत रूपमा बनाउनलाई पहल गर्नुहुनेछ र हामी यो सामुदायिक वन साझेदारी संस्थाको रूपमा हरेक सामाजिक क्षेत्रमा सहकार्य र एकता गर्ने भावी रणनीति यस सामुदायिक वनले बनाओस् र हरेक समाजका हरेक विकास गतिविधि कार्य गर्नलाई स्थानीय सरकार र वन साझेदारी भएर कार्यहरू अगाडि बढाउने कुरामा हामी सँगसँगै लागेर सुझाव सल्लाहले हामी अगाडि लाग्नेछौँ। र जति पनि यो प्रतिवेदनमा भएका कुराहरू, अध्यक्षको प्रतिवेदनदेखि यो प्रतिवेदनमा गरेका भावी रणनीतिक कुराहरू, उहाँले गर्ने कुराहरूलाई लिएर आउनुभएको छ, त्यो सबै हामी मिलेर आगामी बन्ने समितिलाई साथ दिएर हामी सफल तुल्याउनेछौँ र धेरै जनताको जनपक्षीय चाहिँ भावी रणनीति लिएर आउनु भएको छ। उहाँलाई मैले धन्यवाद व्यक्त गर्दै सम्पूर्ण उपभोक्ताज्यूहरूलाई धेरै कुरा नगरिकन यस सैनामैना वार्ड नम्बर 6 को र 8 को जनप्रतिनिधिहरू इगुरिया सामुदायिक वनमा अब गठित समितिसहित सहकार्य गरेर हामी हरेक जनताको भावना र अपनत्वलाई मध्यनजर गरेर काम गर्ने कुरामा सम्पूर्ण जनप्रतिनिधिहरू र सैनामैना नगरपालिका वार्ड नम्बर 6 प्रतिबद्ध रहेको जानकारी गराउँदै आजको यो 11औं साधारण सभा तथा 5औं अधिवेशन सभ्य र भव्य रूपमा सफल होस् र बाँकी उपभोक्ताहरूका केही भावना कुराहरू भए बन्द सत्रमा राख्नुहुनेछ भन्दै शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद। जय इगुरिया वन।
धन्यवाद। हाम्रो वडा अध्यक्ष गोपाल पोखरेलकै मन्तव्यकै क्रममा हाम्रो डिभिजन वन कार्यालयका प्रमुख श्री राजन खड्का सरलाई मैले आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। राजन खड्का सर।
कार्यक्रमका सञ्चालकज्यूलाई विशेष गरी धन्यवाद। सब डिभिजन कार्यालयको तर्फबाट मलाई पनि दुई चार शब्द राख्ने मौका दिनुभएकोमा आजको यस इगुरिया सामुदायिक वन उपभोक्ता समूहको 11औं साधारण सभा तथा 5औं अधिवेशनका अध्यक्ष महोदय, यसरी चाहिँ भेला भइदिनु भएका यस इगुरिया सामुदायिक वनका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आजको यो इगुरिया सामुदायिक वनको आज महत्त्वपूर्ण दिन पनि हो। विशेष गरी साधारण सभा भन्ने बित्तिकै हामी वर्षको एकपटक गर्ने गर्छौँ। त्यो साधारण सभा भनेको उपस्थित भएर हामीले छनौट गरेका समितिले वर्षभरि के के कामहरू गर्नुभयो त्यसको समीक्षा, विवेचना, आलोचना गर्दै अबको यस चालु आर्थिक वर्षमा के के कार्यक्रमहरू प्रस्तुत गरेर हामी पेश गर्न सक्छौँ भन्ने कुरालाई गहन रूपमा छलफल गरी पेश गर्ने दिन पनि हो। र साथै तपाईहरूको यो साधारण सभा अधिवेशन दुईटै सँगै भएको हुनाले आउँदा दिनहरूमा तपाईहरूले यस इगुरिया सामुदायिक वनलाई अग्रज रूपमा लिएर हाँक्ने व्यक्तित्वको छनौट पनि गर्नुहुनेछ। तसर्थ यो आजको दुई चरणको तपाईहरूको अधिवेशन साधारण सभा भएको हुनाले यसमा धेरै समय चाहिँ यो बोलीमा खेर फाल्नुभन्दा पनि तपाईहरूले काम गरेर देखाउन सक्नुभयो भने हामी प्रफुल्ल हुनेछौँ। अब हामी यो चुरेको फेदमा भएका सामुदायिक वन हो। चुरे क्षेत्र भनेको यहाँहरूलाई सम्पूर्णलाई जानकारी भएकै कुरा हो। चुरे धेरै चाहिँ फ्रेजाइल छ, कमजोर छ। हाम्रो पानीको मूल स्रोत भनेकै यो चुरे हो र हामी यो चुरेको फेदमा बसेको हुनाले यहाँहरूले कृपया म के अनुरोध गर्दछु भने हाम्रो पानीको मूललाई कहिले पनि सुक्न नदिउँ। यदि पानीको मूल सुक्यो भने फेरि हामी धेरै दुःख कष्ट सहन गर्नुपर्ने अवस्था आउन हुन सक्छ। तसर्थ यहाँहरूले जुन 11 वर्षदेखि लगातार यस इगुरिया सामुदायिक वनलाई माया गरेर हुर्काइदिनु भयो, यो प्राकृतिक स्रोतको रूपमा रहेको वनलाई यहाँहरूले हुर्काइदिनु भएको छ। त्यसै गरी आउँदा दिनहरूमा पनि त्यसै गरी राम्रोसित हुर्काउँदै आफ्ना उपभोक्ता समूहहरूको मागहरूलाई पनि मध्यनजर राख्दै वनको व्यवस्थापन गर्दै लिएर जानुहुनेछ भन्ने हामी आशा गर्दछौँ। यो प्राकृतिक वन हो। यहाँहरूले नेपाल सरकारले प्राकृतिक वनलाई यहाँहरूलाई सुम्पेको छ। यहाँहरूको अथक प्रयासले यो वनले अझ राम्रो प्रगति गर्दै जानेछ भन्ने हामीले आशा गरेका छौँ। विशेष गरी अब म सम्झिन्छु, हामी त यस पहाडको फेदमा आएर बसेका स्थानीयवासीहरू, तर यही जिल्लाका चाहिँ जो दक्षिणतिर बसेका छन्, जो वनबाट टाढा रहेका छन्, उनीहरूले वन पैदावारको कसरी चाहिने सदुपयोग गरेका होलान् त? म सम्झन्छु मर्चवार क्षेत्रका जनताहरूले आज जुन वनबाट टाढा भएर बिचरा मकैका ढोड र गहुँका छालीहरू बालेर समेत भात पकाएको मैले प्रत्यक्ष आफ्नै आँखाले देखेको छु। र आज हामी प्रकृतिको छेउमा बसेर हामी प्रकृतिका धनी भएका छौँ। तसर्थ यो मौकालाई तपाईँहरूले सदुपयोग गर्नुहुनेछ र वनलाई माया गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। सामुदायिक वनका पदाधिकारीज्यूहरू एउटा सार्वजनिक पद धारण गरेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो यो प्राकृतिक स्रोत सम्पदालाई संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै यसमा भएका विभिन्न किसिमका आर्थिक क्रियाकलापका गतिविधिहरूलाई पारदर्शिता, जवाबदेहिता गर्दै लिएर जानुपर्ने भएको हुनाले यहाँहरू त्यसतर्फ बढी ध्यान केन्द्रित हुन म आवश्यक ठान्दछु। वनले वास्तवमा वन भनेको यो प्राकृतिक वन हो। तपाईहरूलाई नेपाल सरकारले वन सुम्पेको छ। तपाईहरूबाट वनले केही खोजेको छैन। वनले केवल के खोजेको छ भने मलाई आगोबाट जोगाइदेऊ, मलाई वन अतिक्रमणबाट जोगाइदेऊ, धेरै चरीचरन नगराऊ र वनलाई चाहिँ अतिक्रमणकारीहरूको फन्दामा पर्न नदेऊ। यति चारवटा चिज दियौ भने म तिमीहरूलाई वस्तु सेवा र वातावरणीय सेवा दुइटै प्रदान गर्नेछु भन्ने वनले त्यति मात्रै आशा गरेको छ। तसर्थ यहाँहरू सबै बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न राजनीतिक गतिविधिमा आबद्ध हुनुहुन्छ, यहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ। वनलाई माया गरिदिउँ, वनलाई जोगाइदिउँ। र अन्तमा यो अधिवेशनमा अब अर्को समिति छनौट भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई छनौट गरौँ जसले वनलाई अझ राम्रो पथतिर लिएर गएर यहाँका उपस्थित सम्पूर्ण चाहिँ घर धुरीहरूको आफ्नो वन पैदावारको आवश्यकता परिपूर्तिको साथै वनको हैसियत पनि कायम गर्दै जाओस् भन्ने यो पाँचौँ अधिवेशनको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त।
विभिन्न कार्यक्रममा अथवा विभिन्न कामहरूमा र अहिलेको यो कार्यकालमा मात्रै नभइकन विगतदेखि नै वन सम्बन्धी विभिन्न भूमिकाहरूमा सहयोग गर्दै आउनुभएका, वनमा सल्लाहकारको भूमिका, पूर्व अध्यक्षको भूमिका गरी विभिन्न कामहरूमा सहयोग गर्दै आउनुभएका हाम्रा अग्रज सल्लाहकारज्यूहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसमा हाम्रा प्रमुख अतिथि, अध्यक्ष, विशिष्ट अतिथिहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई सम्मानित गरिदिनको लागि। र सुरुमा नाम मैले भन्न चाहन्छु, धर्मगत बस्याल सम्मानित भइदिनको लागि अगाडि आउनुहोला। धर्मगत बस्याल न्यौपाने, त्यसै गरी खेमलाल ढकाल, यहाँहरू अगाडि स्टेजमा आइदिनु होला। हामीले सम्मानको कार्यक्रम राखेका छौँ। र खेमलाल ढकाल, टिकाराम न्यौपाने, टिकाराम न्यौपाने चाहिँ उहाँ हाम्रो लेखा संयोजक हुनुहुन्छ।
यस 11औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन इगुरिया सामुदायिक वनका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सैनामैना नगरपालिका प्रमुख आदरणीय दाजु फणेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका नेताज्यूहरू, वार्डका वार्ड अध्यक्ष तथा जनप्रतिनिधि साथीहरू, यस संस्थाको निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण उपभोक्ता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फदेखि म हार्दिक अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम पाँचौं अधिवेशनसम्म आउँदा यो कार्यकालमा समितिमा बसेर अहोरात्र खट्नुहुने सम्पूर्ण समितिका टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि सामाजिक काम गर्दा धेरै गाह्रो छ र आज अधिवेशन भएको हुनाले म अब आउने नयाँ टिमलाई म अग्रिम शुभकामना सहित सफल कार्यकालको मैले शुभकामना दिन चाहन्छु। अहिले सामुदायिक वन हिजोको जस्तो परिस्थिति छैन। हिजो जङ्गलमा प्रशस्त काठहरू हुँदा सामुदायिक वनहरूमा सबै साथीहरूको नेतृत्व जाने तछाड मछाड हुने गर्थ्यो र अहिले सामुदायिक वन धेरै चुनौतीपूर्ण परिस्थितिमा छ र अहिले हामीले अधिवेशन भएको कारणले गर्दा सर्वसहमत रूपमा यसलाई सम्पन्न गर्न सक्यौँ भने यो सामुदायिक वन सफल रूपमा अगाडि बढ्न सक्छ। अब केही साथीहरूले राजनीतिक दल, राजनीतिक प्रत्येक चिजहरूमा राजनीति हुन्छ, यहाँ राजनीति गर्नुहुन्न भन्ने कुरा पनि राजनीतिक हो। त्यो हुँदा हामीले घिउ झिक्ने हो भने मही पार्नुपर्छ, मही पार्दा अलिकति छचल्किन्छ, पोखिन्छ र नै घिउ लाग्छ। हामीले जबसम्म गन्थन मन्थन गर्दैनौँ, जबसम्म हामीले रस्साकसी गर्दैनौँ, तबसम्म सबल सामाजिक नेतृत्व विकास हुन सक्दैन। कैयौँ कुराहरू सबै फुलहरूमा फल लाग्दैन, सबै फलहरू लास्टसम्म रहँदैनन्। यो प्रक्रिया बनाएका समितिका सबैका सबै सक्रिय हुन सक्दैनन्। यो प्राकृतिक कुरा हो। हामीले सबैभन्दा धेरै मान्छेलाई सक्रिय बनाउने गर्ने कोसिसको कुरा हो, राजनीतिक दलले गर्ने प्रयास हो। तर सबैका सबै सफल हुन्छन्, सबैका सबै सक्रिय हुन्छन् भन्न सकिँदैन। तर बहुसङ्ख्यक सफल हुने कुरा, बहुसङ्ख्यकले सक्रिय हुने कुरा नै प्राकृतिक कुरा हो। त्यो भएको कारणले गर्दा यो कुरामा सबै उपभोक्ता आदरणीय आमा बुवा दाजुभाइहरूले बुझ्नुपर्छ। हामीले समिति बनाउँदा हामीले उपभोक्ताभन्दा बाहिरबाट बनाउने होइन। अहिले हामीले प्रश्नमा छातीमा हात राखेर के भन्नुपर्छ भने जसले काम गर्दैन, जसले अनियमितता गर्छ, जसले भ्रष्टाचार गर्छ, त्यसको विरोध गर्नुपर्छ। चाहे आफ्नो पार्टीको नेता किन नहोस्, चाहे आफ्नो पार्टीको कार्यकर्ता किन नहोस्, चाहे आफूले पठाएको प्रतिनिधि किन नहोस्, त्यो कुरामा तपाईँ हामीले सचेत गराउनुपर्छ। अहिले हाम्रो समाजको चुनौती भनेको सुशासनको चुनौती हो, भ्रष्टाचार मुक्त समाजको चुनौती हो। अहिले कुनै पनि सङ्घ संस्थामा जाने, कुनै पनि सरकारी अड्डामा जाने, जहाँ जाँदा पनि भ्रष्टाचारको गन्ध आउने खालको परिस्थिति सिर्जना गर्नु हुँदैन। हामी राजनीतिक दलले हामीले यहाँ कमिटमेन्ट के गर्नुपर्छ भने हामीले पठाउने साथीहरूले भ्रष्टाचार गरे भने हामीले हाम्रै पार्टीको नेता किन नहोस् हामीले कालो मोसो लाउनुपर्छ, बहिष्कार गर्न सक्नुपर्छ। त्यो कुरामा तपाईँ हामीले मञ्चन गर्ने हो। हामीले अहिले आज हामीले यहाँ समितिमा जाने कुरामा तछाड मछाड गर्ने, भोलि त्यहाँ गएर अनियमितता गर्ने, भोलि त्यहाँ गएर जनताको विरुद्धमा काम गर्ने, त्यो विषय कसैले गर्छ भने त्यसलाई हामीले प्रश्न चिन्ह खडा गर्नुपर्छ। त्यो विषय बल्ल प्रमुख विषय हो। अहिले यहाँ कालो आउँछ कि गोरो आउँछ, हाम्रो आउँछ कि अर्काको आउँछ, पल्लो घरे आउँछ कि तल्लो घरे आउँछ भन्ने कुरा प्रधान होइन। किनकि सामाजिक रूपमा डटेर काम गर्ने कुरा, निस्वार्थ रूपमा काम गर्ने कुरा ठुलो कुरा हो। अहिले समाजमा त्यो चुनौती छ। त्यो भएको कारणले गर्दा हामीले कसैलाई इच्छा लाउँदैमा, कसैलाई मन लाउँदैमा नेतृत्वमा जान सक्दैन। हो, उपभोक्ताको उठ्ने अधिकार हुन सक्छ, तर कुरा के हो त भने सबल खालको, सक्षम खालको नेतृत्वलाई लानुपर्छ। भोलि अहिले असक्षम लाने, भोलि फेरि 5 वर्ष या 4 वर्ष बसेर रुने, हामीले ठिक भएन, यसले ठिक गरेन भनेर रुने खालको परिस्थिति सिर्जना गर्नु हुँदैन। आज भावनामा, आवेगमा जाँदा त्यो नेतृत्व जान सक्छ। त्यो भएको कारणले गर्दा राजनीतिक दलले मान्छन् गर्छ, सही क्यापेबल साथीहरू पठाउने कुरामा कुनै दलको होस्, हामीलाई हाम्रो दलको भनेर हामी भन्नेवाला छैनौँ। हामीलाई राम्रो मान्छे, हामीले फरक पार्टीको पनि राम्रो मान्छे छान्न जानेका छौँ, चिनेका छौँ, बुझेका छौँ। उपभोक्ता त्यही कुरा बुझ्नुहोस्, सही नेतृत्व आउँछ। अहिले मेरो पार्टीको, मेरो घर नजिकको भनेर तपाईँले ल्याउँदै गर्दा भोलि त्यसले सही काम गर्न सकेन, त्यसले सही काम गरेन भने तपाईँले जिम्मा लिने कि नलिने? पठाउने साथीले जिम्मा लिने कि नलिने? अहिले विरोध गर्ने साथीले जिम्मा लिने कि नलिने? त्यो कुरा पनि तपाईँहरूले प्रश्नमा भन्नुपर्छ। अहिले राजनीतिक दलले सहमति गरेर पठाएको साथीले काम गरेन भने हजुरहरूले भोलि राजनीतिक दललाई पनि खबरदार गर्न सक्नुपर्छ। तब मात्र हामीले चेक एन्ड ब्यालेन्समा समाज अगाडि बढाउन सक्छौँ। हामीले अहिले हाम्रो दलको नेता भयो, हाम्रो दलको कार्यकर्ता अहिले त्यहाँ पाउने भयो भनेपछि मक्ख परेर बस्ने, भ्रष्टाचार गर्यो भने विरोध गर्नुपर्छ भने कोठाभित्र बस्ने, यो समाज यसरी तपाईँले समाज अगाडि बढाउनुहुन्छ भने यो देशमा छोराछोरीलाई विदेश पठाउने, हामीले भ्रष्टाचारलाई नमस्ते गरेर बस्नुपर्ने परिस्थिति धेरै नजिक नजिक आइरहेको छ। त्यो भएको कारणले गर्दा सही रूपमा उभिएर काम गर्ने कुरा चुनौतीको कुरा छ। त्यो भएको कारणले गर्दा म सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले चाहेको, तपाईँहरूले इच्छाएको सबल काम गर्ने पात्र यहाँ आउँछ। त्यो आउने कुरामा राजनीतिमा बहस गर्न हामी तयार छौँ। त्यो भएको कारणले गर्दा त्यो पात्रलाई नै यो अधिवेशनबाट हामीले मनोनयन गर्नुपर्छ। त्यसले नै यो इगुरिया सामुदायिक वनलाई सही ठाउँमा उठाउन सक्छ भन्ने कुरा म र मेरो पार्टीको धारणा राख्दै मेरो भनाइ यही अन्त गर्छु। हस्त अभिवादन।
धन्यवाद। हाम्रो माओवादी केन्द्रका अध्यक्ष नारायण महतज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। र यस पछाडि शुभकामना मन्तव्यकै क्रममा मैले नेपाली काङ्ग्रेसका नगर सभापति रणबहादुर खनालज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस पाँचौं अधिवेशन अथवा 11औं साधारण सभामा जुन बोल्ने मलाई मौका दिनुभयो, दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि आयोजकप्रति हार्दिक कृतज्ञ प्रकट गर्दै मैले लामो नभनिकन, किनभने मभन्दा पहिलेका साथीहरूले धेरै कुरा गरिसक्नुभयो, धेरै राम्रा कुरा गरिसक्नुभएको छ, उहाँहरूको धेरै कुरामा समर्थन जनाउँदै शब्द दोहोऱ्याउने प्रयास गर्ने छैन। र यहाँ उपभोक्ता समितिको तर्फदेखि बोल्ने व्यक्तिहरू अथवा राजनीतिक दलको तर्फबाट बोल्ने व्यक्तिहरू तथा वन कार्यालयको तर्फबाट बोल्ने व्यक्तिहरूले सबैले राम्रा कुराहरू गर्नुभएको छ। र विगतका दिनहरूमा भन्दा विगतका दिनहरूमा काम नभएका पनि होइनन्, विगतका दिनहरूमा पनि धेरै राम्रा राम्रा काम भएका हुन्, हुँदै थिए। किनभने एकैपटक कोही पनि जवान हुँदैन, बच्चामा जन्मिएर हुर्किँदै जाँदाखेरि जवान हुने हो। र अहिले यस इगुरिया सामुदायिक वन धेरै बाहिरबाट हेर्दा पनि हरियालीकै तुलनामा अनि सुरक्षाको तुलनामा अनि वन काठ तस्करको तुलनामा हरेक क्षेत्रमा अहिले चाहिँ यो वन सफल छ। किनभने यसले तस्करबाट धेरै माल सामान पक्रिएको छ, तस्करहरूबाट काठ बचाएको छ अनि उपभोक्ताहरूलाई धेरै सुविधाहरू पनि सानातिना दाउरा घाँसका सुविधाहरू पनि दिएको रहेछ भन्ने कुरो यहाँको उपभोक्ताज्यूहरू मार्फत जानकारी भइसकेको छ। भोलिका दिनहरूमा पनि यस्तै गरी आउने समितिले, जुन समिति आउँछ यस्तै गरी अहिलेको जुन समितिले काम गरेको छ यस्तै गरी काम गर्ने समिति आओस्। शुभकामना। 11औं साधारण सभा तथा पाँचौं अधिवेशनको सम्पूर्णमा सफलताको शुभकामना दिँदै अब यहाँ केही कुरोहरू मलाई अलिकति कस्तो लाग्यो भने जुन समितिभित्रको व्यक्ति हो, समितिभित्रको व्यक्तिले त कस्तो हुन्छ भने त्यो समितिको मिटिङमा वा चाहिँ उसभित्रै छलफल गरेर कुरो एउटा निश्चित आएको हुनुपर्छ। समितिभित्रको व्यक्तिहरूले यसरी मासमा यस्तो र उस्तो भन्नुभन्दा, किनभने उसले त त्यहीँभित्र बोल्ने, नोट अफ डिभिजन लेख्ने अथवा चाहिँ सम्पूर्ण अख्तियारी त्यहीँभित्रै पाएको हुन्छन्। त्यसकारणले सकभर समितिभित्र जुन कि मासिक अथवा चाहिँ द्विमासिक जे जसरी मिटिङ बस्छ, वार्षिक जे होस् जसरी मिटिङ बस्छ, मिटिङभित्रै छलफल गरेर हामीले बोल्दाखेरि अथवा हाम्रा प्रश्नहरूको उत्तर दिनको लागि उपभोक्ता साथीहरू दिदीबहिनीहरूको चाहिँ उत्तर दिनको लागि एक मुख भएर समिति बस्यो भने त्यो समिति सफल हुन्छ। मैले भोलिका दिनहरूमा आउने समितिले, नवनिर्वाचित समितिहरूले यसै गरी समिति एक भएर प्रत्येक मिटिङमा अथवा दलीय अथवा चाहिँ भेगीय, क्षेत्रीय हरेक क्षेत्रबाट चाहिँ यस समितिमा आउनुहोला, विभिन्न पदहरूमा आउनुहोला। उहाँहरूले एउटै कसम के खान पर्छ भने, एउटै बाचा के मान्न पर्छ भने, म प्रत्येक मिटिङमा जान्छु, मैले त्यो मिटिङमा हुने हरेक कुरामा मैले भाग लिन्छु, हरेक कुरामा मैले छलफल गर्छु र त्यहाँको कुरा मैले हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले तपाईँहरूले पठाउनु भएको छ ती व्यक्तिहरू बिच पुर्याउँछु र त्यसबाट सुझाव लिन्छु। फेरि अर्को मिटिङमा त्यो सुझावहरू म मिटिङमा पेस गरेर यो उपभोक्ता समितिको अथवा चाहिँ यस भेगका जनताहरूले पाउने वनबाट पाउने सुविधाहरूप्रति मैले पूर्ण रूपमा चाहिँ पालना गर्छु भन्ने हिसाबले यस समितिमा आउनुहुनेछ भन्दै समितिको पूर्ण सफलताको कामना सहित आजको यस पहिलाको त सफलता भइसकेको छ, आगामी समितिको पनि पूर्ण सफलताको कामना गर्दै मेरा शब्दहरू अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
अधिकार तथा शान्ति समाज पूर्व केन्द्रीय सभापति गोविन्द खनालज्यूलाई आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका कोषाध्यक्ष आदरणीय युवराज विश्वकर्माजी, इगुरिया सामुदायिक वनको यो 11औं साधारण सभा तथा 5औं अधिवेशनको अध्यक्षता गरिरहनुभएका यस सामुदायिक वनका श्रद्धेय अध्यक्ष पूर्णबहादुर विकज्यू, कार्यक्रममा लामो समयदेखि धैर्यताका साथ बसेर धेरै आफ्नो कामहरू बिताएर यो कार्यक्रमलाई महत्त्व प्रदान गरी ऊर्जा प्रदान गर्न, हौसला बढाउन र यहाँका वास्तविक समस्याहरू बुझ्न र यहाँको नागरिक समाजसँग साक्षात्कार गर्न पाल्नुभएका यसै नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु फणेन्द्र प्रसाद शर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि डेफू यसै जिल्लाका डेफू साफ आदरणीय प्रवीण बिडारीज्यू र विशिष्ट अतिथि नगरपालिकाका उपप्रमुख आदरणीय बिना राणा मगरज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेता रणबहादुर खनालज्यू, नेकपा एमालेका नेता नारायण नेउपानेज्यू, नेकपा माओवादीका नेता आदरणीय मित्र नारायण महतज्यू, अन्य पार्टीका प्रतिनिधि साथीहरू।
माफ गर्नुहोला, यो हाम्रो उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। यस पछाडि हाम्रो बन्द सत्रमा निर्वाचन मण्डल प्रस्ताव गरिनेछ र केही समयको लागि हामीले त्यो तयारी रहनेछौँ। यो खुला सत्र उद्घाटन सत्र समापन भएको घोषणा गर्दै बन्द सत्र खुला गर्ने प्रस्ताव गर्दछु। अनुमति चाहन्छु। धन्यवाद।
उपभोक्ता आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, सर्वप्रथम त यो 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता व्यक्तित्वहरूले यस संस्थाको बारेमा सिम्बोलिक रूपमा धेरै एङ्गलबाट विषयवस्तुहरू उठान गरिसक्नु भएको छ। समग्रमा हेर्दा यो कार्य समितिले यो उपभोक्ताहरूलाई, हाम्रो उपभोक्ता समुदायलाई चित्त बुझाएर काम गरेको, जति सक्थ्यो, जति सामर्थ्य राख्थ्यो, जति साधन र स्रोतहरू थियो, जति समय दिनुपर्दथ्यो त्यो ढङ्गले काम गरेको भन्ने केही उपभोक्ता साथीहरूको वक्तव्यबाट हामीले सुन्ने मौका पनि पायौँ। हामीलाई खुसी पनि लाग्यो। युवा साथीहरूले नेतृत्व गर्नुभएको छ, त्यस कारणले पनि केही न केही फरकपन, केही न केही जुझारुपन पक्कै पनि आउँथ्यो नै, आएको पनि छ। त्यो हामीले सुन्न पाउँदा खुसी पनि लागेको छ। र अब निरन्तर रूपमा अगाडि बढेको यो अधिवेशन प्रक्रिया पनि छ र अधिवेशनको प्रक्रियाले फेरि यस सामुदायिक वनको उचित व्यवस्थापन, सदुपयोग र प्रयोग सबै सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उपभोक्ताज्यूहरूको, यहाँको सिङ्गो समुदायको प्रतिनिधित्व गर्न सक्ने र चाहनालाई, नागरिकहरूको चाहनालाई पुरा गर्न गराउन सक्ने सक्षम नेतृत्व यहाँहरूले चुन्नुहुनेछ। त्यो पनि सकेसम्म सहमतिका माध्यमबाट यहाँहरूले नयाँ नेतृत्व चयन गर्नुहुनेछ। त्यसमा हामी सबैको सहयोग हुनुपर्दछ, रहनेछ भन्ने विश्वास र प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। वनको बारेमा धेरै विषय राख्नुपर्छ भन्ने मलाई लाग्दैन। वन बिना हामी बाँच्न सक्दैनौँ। हामी वनकै छेउमा छौँ, त्यसकारणले हामीले वनको महत्त्व निकै कम बुझेका हुन्छौँ। हाम्रो जीवन पानीकै नजिक छ, त्यसकारणले पानीको महत्त्व हामीले कम बुझेका हुन्छौँ। वन बिना अक्सिजन हुँदैन, अक्सिजन बिना हामी 3 मिनटपछि बाँच्नै सक्दैनौँ। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण कुरा त वन हाम्रो जीवनका लागि महत्त्वपूर्ण छ, जीवनका लागि आवश्यकता छ। स्वच्छ हावा प्रदान गर्ने वन भएको कारणले त्यो वन जोगाइराख्न हामीलाई सबैभन्दा बढी आवश्यकता छ। फेरि हामी बाँचेर मात्रै हुँदैन, हामी जस्तै करोडौँ जीवहरू पृथ्वीमा बस्छन्, हामीसँग सँगसँगै छन्। ती सबैको जीवनको अस्तित्व र हाम्रो जीवनको अस्तित्व सँगसँगै हिँडेको हुन्छ। एक आपसमा हामी आत्मनिर्भर पनि हुन्छौँ, एक आपसमा आत्मनिर्भर बनेका हुन्छौँ। इकोसिस्टम भनिन्छ त्यसलाई। त्यो इकोसिस्टम चल्ने सन्दर्भमा सबै प्राणीहरू यही वनसँग आश्रित हुन्छन्। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जीवनको लागि र हामीसँग सँगसँगै बाँच्ने सबै प्राणीहरूको अस्तित्वको लागि र इकोलोजिकल ब्यालेन्सको लागि, पर्यावरणीय सन्तुलन राख्नका लागि यो वन जङ्गल हामीलाई आवश्यक छ, आवश्यक पर्दछ। यी बाहेक कैयौँ कुराहरू हामीले जो उपभोग गरिराखेका छौँ, दाउराका कुराहरू, अन्य विविध कुराहरू, सानो सानो विषयवस्तुहरूबाट पनि हामी जोडिएका छौँ। वनको उपभोग गर्ने पनि हामीले नै हो र वनको संरक्षण गर्ने पनि हामीले नै हो। सानो कुरा गर्नुपर्दा यहाँ लकडाउन हुँदा भारतबाट पर्याप्त ग्यासहरू, इन्धनहरू नेपालमा आउन सकेन। त्यो बेलामा त्यसको परिपूर्ति, त्यसको अल्टरनेटिभ व्यवस्था कसरी गर्न सकियो त ऊर्जाको भन्दा दाउराबाट गर्न सकियो। अघि सब डिभिजन कार्यालयका प्रमुखजीले सुनाउँदै हुनुहुन्थ्यो, सानो सानो परालको त्यान्द्रा, गहुँको डाँठले चाहिँ त्यो इन्धनको काम गराइयो भनेर। यो उत्तरी बेल्टमा जो चुरेको क्षेत्रमा बस्ने बेल्ट हुन्छ, महिनौ लकडाउन भएर महिनौ ग्यास नआए पनि यो वनले हामीलाई चाहिँ त्यो ऊर्जा प्रदान गर्न सक्छ। त्यसकारणले यसले हामीलाई हरेक किसिमले हामीलाई मद्दत गरेको छ, सपोर्ट गरेको छ। यसलाई हामीले सामान्य रूपमा लिइराखेका हुन्छौँ कि दैनिक रूपमा चलिराखेको हुन्छ, त्यस कारणले हामीले महत्त्व दिन सकेका छैनौँ। हामीले यति मात्रै होइन, हामीले वन जोगाउँदा हामीले विश्वव्यापी रूपमा विश्वव्यापी उष्णता, ग्लोबल वार्मिङ, जसका कारणले अहिले अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, हाम्रा ऋतुहरू, चार ऋतु आफ्नो लयमा आउने, लयमा जाने हाम्रा ऋतुहरू डिस्टर्ब भएका छन्। ती ऋतुहरू लयमा छैनन्। जाडो हुने समयमा जाडो हुँदैन, पुसमा यस्तो छ, पानी पर्ने समयमा पानी पर्दैन, हाम्रा ऋतुहरू बिग्रेका छन् ग्लोबल वार्मिङका कारणले, विश्वव्यापी उष्णताका कारणले। र यो कहाँसम्म पुग्ने हो, कहाँसम्म समस्याहरू आउने हो, हामीलाई थाहा छैन। त्यसको ब्यालेन्स गर्ने काम पनि वनले नै गरेको हुन्छ, वन जङ्गलले नै गरेको छ। हामीले त्यहाँ योगदान गरेका छौँ। विश्वव्यापी रूपमा औद्योगिकीकरण सन्दर्भमा चीन, अमेरिका, भारत जस्ता ठुला ठुला औद्योगिक राष्ट्रहरूले उत्सर्जन गर्ने हरित ग्यास गृह, जसका कारणले ओजोन लेयरलाई डिस्टर्ब गरेको छ, अन्य कैयौँ किसिमका कार्बन मोनोअक्साइड उत्पादन गरेको छ, जसका कारणले वायुमण्डल दूषित बन्दै गएको छ र सयौँ समस्याहरू आएका छन्। त्यसलाई कन्ट्रोल गर्ने काम पनि वनले गरेको हुन्छ। त्यस कारणले हामीले यो वन जङ्गल जोगाउँदा हाम्रा दैनिक उपभोगेका सामानहरू, दैनिक हाम्रा जीवनयापनका विषयवस्तुहरू सामान्य रूपमा हुँदै गर्दा पनि हामीले असीमित, हामीले चाहिँ कल्पनै गर्न नसकेका, हामी यहाँ बसेर कल्पना गर्न नसकेका ठुला ठुला योगदानहरू, महत्त्वपूर्ण योगदानहरू हामीले गरेका हुन्छौँ। त्यस कारणले चुरेको संरक्षण, पानीको सतह जोगाउने यी कैयौँ कुराहरू छँदैछन्। यी सबै विषयवस्तुहरूको कारणले यो वन जोगाउनु जरुरी छ, वनको सदुपयोग गर्नु जरुरी छ र वनसँग हाम्रो जीवन जोडिएका कारणले यो मानव अधिकारको विषयवस्तु पनि बनेको छ। मैले लामो समय राखिनँ, यति भन्दै यो 11औँ साधारण सभाको भव्य सफलताको शुभकामना र आगामी नेतृत्व सक्षम नेतृत्व प्राप्त गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
संक्षिप्त राख्नलाई अनुरोध गर्नुपर्छ, गरिरहेको छु, के गर्ने यस्तै छ। यसै गरी अझै महत्त्वपूर्ण भनाइहरू हामी सुन्नेछौँ र वन ऐन अनुसार वनका नयाँ ऐनहरू अथवा नियम कानुन के छन्, कस्ता छन् भन्ने कुराहरूमा पनि उहाँहरूले हामीलाई अवश्य जानकारी गराउनुहुनेछ र धेरै कुराहरूमा वन सम्बन्धी हामीले कुरा महत्त्वपूर्ण कुराहरू सुन्न बुझ्न पाउनेछौँ। र मैले अनुरोध गर्न चाहेँ डिभिजन वन कार्यालयका रूपन्देहीका प्रमुख श्री प्रवीण बिडारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युवराज सर। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा इगुरिया सामुदायिक वनका श्रद्धेय अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, एकदमै अत्यन्त श्रद्धेय विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाको अत्यन्त श्रद्धेय प्रतिनिधिज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तथा मिडियाका साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज इगुरिया सामुदायिक वनको 11औं वार्षिक साधारण सभामा उपस्थित भएर मैले बोलिरहँदा म आज ज्यादै नै हर्षित भएको छु। यो अहिलेको यो मौसम एकदमै प्रतिकूल छ, एक्कासी चिसो बढेको छ, तर पनि यो सामुदायिकको अभियानसँग जोडिएर यो चिसोलाई पनि व्यवस्था गर्दै जुन किसिमको यो एउटा उत्साह तपाईहरुले प्रदान गर्नुभएको छ यो वनको अभियान र वन संरक्षणको खातिर, यसको लागि म डिभिजन वन कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज एकदमै सामुदायिक वनको अभियानमा लाग्नेहरूको लागि, सामुदायिक वनकर्मीहरूको लागि आज अत्यन्त महत्त्वपूर्ण दिन हो, किनभने आज हामी 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन पनि गर्दैछौँ। साधारण सभा एउटा सामान्य एउटा थियो भने सँगसँगै हामीले अधिवेशन पनि गर्ने क्रममा रहेको हुनाले आजको दिनलाई हामीले विशेष मान्नुपर्छ। मलाई लाग्छ सामुदायिक वनको अभियन्ताहरूलाई यो एउटा विशेष चाड जस्तै नै हो। मुख्य कुरो मैले डिभिजन वन कार्यालयको तर्फबाट दुई तिनवटा कुराहरू मैले यहाँ राख्नै पर्छ। विशेष गरेर आज हामी अधिवेशनको पनि यहाँ चर्चा सँगसँगै गरिरहेको हुनाले हामीले कस्तो चाहिँ कार्य समिति चाहिँ हामीले चयन गर्नुपर्छ। हाम्रो सङ्घीय वन ऐन र खास गरेर प्रदेश वन ऐनले कार्य समितिको फर्मेसन गर्दा के के कुरालाई ध्यान पुर्याउनुपर्छ भन्ने कुराहरू पक्कै पनि यहाँहरूलाई थाहा नै छ, तैपनि मैले छुटाउनै नहुने कुरो चाहिँ एउटा भन्छु। खास गरेर सङ्घीय वन ऐन र प्रदेश वन ऐनले भाइटल पोस्टहरू अध्यक्ष अथवा सचिव, उपाध्यक्ष अथवा कोषाध्यक्ष सहितको 50% महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ भनेर कानुनी व्यवस्था गरेको हुनाले कृपया महिलाहरूको 50% प्रतिनिधित्वलाई सुनिश्चितता प्रदान गर्ने र त्यसको भाइटल पोस्टहरू अध्यक्ष अथवा सचिव, उपाध्यक्ष अथवा कोषाध्यक्ष मध्ये महिला अनिवार्य चाहिँ चयन गर्नको लागि यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। मैले यहाँ भन्नुपर्छ, अहिले भर्खरै एकदमै महत्त्वपूर्ण दस्तावेज हाम्रो श्रद्धेय सामुदायिक वनको अध्यक्षज्यूले यो वार्षिक प्रस्तुति गरेर जानुभएको छ। त्यसले गर्दाखेरि त्यसमा जम्मा 487 हेक्टरको यो वन र 1100 भन्दा बढी घरधुरीलाई यसले समेटेको रहेछ। मलाई लाग्छ यो 1100 घरधुरीको एउटा यो सौन्दर्य थप्ने भनेको यो चुरेको यही नजिकको वन हो। अघि नै हाम्रो मानवाधिकार कर्मी खनाल सरले भनिरहनु भएको छ, म त्यही कुरो फेरि पनि जोड्याउन चाहन्छु। वन भनेको हाम्रो जीवनसँग जोडिएको छ। जीवनसँग मात्रै होइन, हामी जन्मेदेखि मृत्यु पर्यन्तसम्म हामी वन नभइकन हाम्रो सबै कर्मकाण्ड पुरा हुने अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रो वन हाम्रो संस्कारसँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ। अघि नै हाम्रो अध्यक्षज्यूको वार्षिक प्रतिवेदनमा यहाँहरूले सुन्नुभयो होला, हामीले काठ दाउरा स्याउला सोतर घाँसको मात्रै कुरा गरेको छैनौँ। हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, ग्रामीण सडक, ग्रामीण विद्युतीकरणमा समेत यो सामुदायिक वनको कोषलाई सदुपयोग गरेर समग्र समुदायको विकासमा लगाइराखेका छौँ। त्यसले गर्दाखेरि आजकै यो फोरम हेर्दाखेरि पनि यहाँ हेर्नुहोस् त, सबै यहाँका श्रद्धेय राजनीतिक दलका प्रतिनिधिहरू एउटै फोरममा हुनुहुन्छ, एउटै मञ्चमा हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधिहरू एउटै फोरममा हुनुहुन्छ। अत्यन्त व्यस्त हाम्रो नगरपालिकाका नगर प्रमुख, जो एकदमै म 3 महिनाको अवधिमा मैले एकदमै वन प्रेमी, वातावरण प्रेमी पाएको छु। उपमेयर सहितको वडा अध्यक्षज्यूहरू, श्रद्धेय राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू एउटै फोरममा यो इगुरिया सामुदायिक वनले भेला गरिदिएर समुदायको समग्र विकासको विषयमा चाहिँ यहाँ छलफल गर्ने एउटा प्लेटफर्म सिर्जना गरिदिएको छ। त्यसले गर्दाखेरि सामुदायिक वन हाम्रो एउटा समुदायको विकासको अभिन्न पाटो भएको छ। त्यसले गर्दाखेरि समुदायको यो सम्पत्ति सामुदायिक वनको रूपमा सरकारले संरक्षण गर्न, सम्वर्धन गर्न र व्यवस्थापन गर्नको लागि जुन समूहलाई हस्तान्तरण गरेको छ, तपाईँहरूको आफ्नो विधान र कार्ययोजना अनुसार तपाईँले स्वतन्त्रपूर्वक मूल्य निर्धारण गरेर तपाईँहरूको उपभोक्ताहरूको चाहिँ काठ दाउराको चाहिँ आपूर्ति पुरा गरिरहनु भएको छ। त्यसले गर्दाखेरि अबको तपाईँको यो अहिले धेरै पूर्ववक्ता साथीहरूले अहिलेको कार्य समितिको काम कारबाहीलाई सरसर्ती सबैले सन्तुष्ट व्यक्त गरेर जानुभएको छ। म त जहिले पनि डिभिजन वन कार्यालयको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने सकभर सामुदायिक वनको यो साधारण भेलाको यो प्रतिनिधित्व, कार्य समितिको प्रतिनिधित्व आम सहमतिको आधारमा तपाईँहरूले गरेको सबैभन्दा उत्कृष्ट। यदि त्यो भएन भने पनि यो एउटा सामुदायिक वनको अभियान भनेको एउटा प्रजातान्त्रिक अभ्यास गर्ने थलो पनि भएको हुनाले एकदमै अब आउने अधिवेशनबाट चाहिँ यस्तो नेतृत्व छान्नुहोस् कि जसले समग्र वनको यो विकासमा अझ एउटा नयाँ हिसाबले चाहिँ यसलाई अगाडि लिएर जान सक्छ र नयाँ उचाइमा पुर्याउन सक्ने नेतृत्वलाई तपाईँहरूले चयन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसले गर्दाखेरि मैले यहाँ मेयर साहब एकदम व्यस्त समयमा हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, धेरै यहाँ राजनीतिक दलको प्रतिनिधित्वहरू हुनुहुन्छ। मैले समग्रमा यो आजको यो भव्य अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो आजको यो बन्द सत्रमा खास गरेर अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदन र अब बन्द सत्रमा हुने कोषाध्यक्षज्यूको आय व्ययको यो हिसाब किताबहरू र सम्पूर्ण यो गत वर्षको यो आय व्ययको हिसाब र आगामी आर्थिक वर्षको कार्यक्रमहरूको विषयमा चाहिँ तपाईँहरूले यत्रो जाडोको समयमा टाइम दिनुभएको छ भने अब बन्द सत्रमा पनि खुलेर यो विषयमा अझ थप छलफल गर्नुहोस् र यी आजकै दिनले तपाईँहरूको सामुदायिक वनलाई कता लिएर जाने भन्ने दिशानिर्देश गर्ने हुनाले तपाईँहरू त्यसमा चाहिँ पूर्ण रूपमा सहभागी हुनुहुन्छ जस्तो मलाई लाग्छ। मलाई एकदमै खुसी लागेको छ। यहाँ श्रद्धेय राजनीतिक दलका नेतृत्वहरूले एकदमै वनसँग, पर्यावरणसँग, समग्र जैविक विविधताको संरक्षणसँग जोडिएर जुन किसिमको आफ्नो धारणाहरू यहाँ व्यक्त गरेर जानुभएको छ, त्यसले पक्कै पनि हामी सामुदायिक वनकर्मीहरूलाई, वातावरण प्रेमीहरूलाई एकदमै उत्साहित गरेको छ र यो उत्साह पुनः अर्को एउटा फेरि अधिवेशनमा म आउँदाखेरि अझ थपिएको मैले हेर्न पाऊँ भन्ने कुराहरू राख्दै आजको यो कार्यक्रमको पूर्ण सफलता र भव्य नेतृत्व, असल नेतृत्वको चयनको शुभकामना दिएर मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
अब हाम्रो मन्तव्यकै क्रम, शुभकामना मन्तव्यकै क्रममा हाम्रो सैनामैना नगरपालिका उपप्रमुख श्री बिना राणाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। श्री इगुरिया सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि जिल्ला सब डिभिजनबाट आउनुभएका प्रमुखज्यू, वडा अध्यक्ष 6 र 8 का वडा अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण उपभोक्ता आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा मेरो तर्फदेखि यहाँहरूलाई यो चिसो मौसममा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा गरिनँ, पूर्ववक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। त्यसैले मैले थोरै मात्र के भन्न चाहेँ भने योभन्दा अगाडि बोल्ने वक्ताहरू ज्यूको भनाइ अनुसार मैले बुझे अनुसार धेरै नै अहिले यो सामुदायिक वनमा अधिवेशन पनि भएकोले धेरै नै चर्काचर्की छ कि जस्तो लागिरह। वास्तवमै यो सामुदायिक वन कसको लागि स्थापना भएको, यो सामुदायिक वन कसले उपभोग गर्ने हो, त्यो हामीले सोच्न जरुरी छ। यो सामुदायिक वन 6 नम्बर वडा र 8 नम्बर वडाका उपभोक्ताज्यूहरूले उपभोग गर्ने वन हो। यो सामुदायिक वनमा भएका चिजहरूलाई यस सामुदायिक वनभित्र रहेका उपभोक्ताहरूज्यूले संरक्षण गर्ने जिम्मा पनि यहाँहरूकै हुन्छ। बाहिर सामुदायिक वन अरू अरू वडाका उपभोक्ताहरू आइदिन्छन्, हाम्रो सामुदायिक वनमा आउँदैनन्। उहाँहरूको आफ्नै तरिकाको आफ्नै सामुदायिक वन छ। त्यसैले हामीले नजिक पाइपर्ने उपभोक्ताज्यूहरूले सामुदायिक वनको संरक्षण पनि गर्न पर्यो, उपभोग पनि गर्न पर्यो। त्यसैले यो सामुदायिक वनलाई संरक्षण गर्नको निम्ति एकदम जुझारु, सामुदायिक वन राम्रोसँग संरक्षण गर्न सक्ने, लिडर गर्न सक्ने खालको व्यक्तिलाई सामुदायिक वनको अध्यक्ष पदाधिकारीमा यहाँहरूले चयन गर्नुहुनेछ भन्न चाहन्छु। र मैले के पनि भन्न चाहन्छु भने सामुदायिक वन बनाएर आफ्नो गाउँ टोल ओडाको विकास गर्ने सामुदायिक वनहरू पनि छन्। नगरपालिकाले दिएको बजेट भन्दा सामुदायिक वनले आफैले आम्दानी गरेका सामुदायिक वनहरू छन्, यही हाम्रो सैना मैनाभित्र छन्। उनीहरूले नगरपालिकाले दिएको बजेट भन्दा सामुदायिक वनको बजेटले बाटो बनाउनु भएको छ, सिँचाइका कुलोहरू बनाउनु भएको छ, आफ्ना टोलमा आवश्यक भएका सामुदायिक भवनहरू बनाउनु भएको छ, थुप्रै कामहरू गर्नुभएको छ। त्यसैले सामुदायिक वनलाई संरक्षण गर्यो भने थुप्रै विकासका कामहरू पनि गर्न पाइँदो रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र यो सामुदायिक वनमा 50-50 भन्नाले महिलाहरू प्रमुख पदमा पनि हुन अत्यन्त जरुरी छ। योभन्दा अगाडि हाम्रो सालझन्डीको झिमझिमे सामुदायिक वनमा दुईचोटि अध्यक्ष र एकचोटि सचिव भएर पनि मैले काम गरेँ। त्यो बेला हामीले सामुदायिक वनमा तारबार लगाएनौँ। हामी आफ्नै मनको बारले त्यो सामुदायिक वन हुर्काउनमा धेरै महत्त्वपूर्ण काम हामीले गरेका थियौँ। हाम्रो वनहरू, उत्तर साइडका वनहरू हाम्रा सबै प्राकृतिक वन हुन्। हामीले बिरुवा लगाउन पर्दैन। हामीले संरक्षण गर्यो भने त्यो सामुदायिक वन भित्रका बिरुवाहरू आफै नै हुर्केर जान्छन्। तैपनि नगरपालिकाले सामुदायिक वनको नाङ्गो डाँडामा 500-600 भन्दा बढी बिरुवाहरू हामीले रोपेका पनि थियौँ। तर त्यो जसले रोप्यो त्यसैले संरक्षण गर्नपर्छ भन्ने छैन। त्यहाँ नजिकको जुन सामुदायिक वनमा हामीले बिरुवा रोपेका थियौँ त्यो बिरुवाहरू त्यो सामुदायिक वनका उपभोक्ताले संरक्षण गर्ने कि नगर्ने, नगरपालिका आएर संरक्षण गरिदिने त होइन। तर पनि हामीले त्यो बिरुवा हुर्काउनको लागि मान्छे पनि हामीले खटाएका थियौँ, तर पनि त्यो बिरुवा राम्रोसँग हुर्किन सकेन, संरक्षण हुन सकेन। तैपनि हामीले थुप्रै छेउछाउका वनहरूमा, यो एरियाका वनहरूमा तारबारको पनि हामी व्यवस्था गरेका छौँ र तारबारहरू पनि लगाइरहेको अवस्था छ। त्यसैले सम्पूर्ण उपस्थित उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफ्नो वनलाई हामी आफै नै संरक्षण गर्नपर्छ। हाम्रो मनको बारले हाम्रो वनलाई संरक्षण गर्नपर्छ। हाम्रो सामुदायिक वन प्राकृतिक सामुदायिक वन हो, कहीँ टाढादेखि आएर बिरुवा रोप्न हामीले पर्दैन। त्यसैले त्यो वन हामीले संरक्षण गर्यौँ भने त्यही वनबाट हामीले थुप्रै हाम्रा आवश्यकताहरू पुरा गर्न सक्छौँ। हामी पहिला पहिला हाम्रो सालझन्डी वनका थुप्रै सामुदायिक वनहरूका उपभोक्ताज्यूहरू हामी के गर्थ्यौँ भने एक भारी घाँस काट्नको लागि बिहान खाना खाएर साँझ 4 बजे बल्ल एक भारी घाँस लिएर आउँथ्यौँ जङ्गलदेखि भने अहिले त्यो गर्न पर्दैन।
माफ गर्नुहोला, यो हाम्रो उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। यस पछाडि हाम्रो बन्द सत्रमा निर्वाचन मण्डल प्रस्ताव गरिनेछ र केही समयको लागि हामीले त्यो तयारी रहनेछौँ। यो खुला सत्र उद्घाटन सत्र समापन भएको घोषणा गर्दै बन्द सत्र खुला गर्ने प्रस्ताव गर्दछु। अनुमति चाहन्छु। धन्यवाद।